सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव हुनुहुन्छ उहाँ, नेकपा एमालेका पूर्व मन्त्री। सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ उपमहासचिव, महाधिवेशनको सन्निकटमा तपाईँ र म संवाद गर्दैछु, अर्थात् सत्य संवाद।
हजुर,
के फेरि उपमहासचिव कि महासचिव? अब अर्को पटक तपाईँसँग संवाद गर्ने बेलामा के भनेर सम्बोधन गर्ने स्थिति बन्छ?
यो उपमहासचिव म रिपिट हुन्न,
उपमहासचिव नदोहोऱ्याउने
नदोहोऱ्याउने हो। र त्यस पछाडिको मेरो सहज चाहिँ एसेन्डिङ भन्छ नि, त्यो चाहिँ महासचिव हो।
गन्तव्य अबको
किन म अहिलेसम्म चाहिँ कुनै स्टेपै मैले फड्को हाने होइन। वैकल्पिक केन्द्रीय सदस्य छैटौँमा, सातौँबाट पूर्ण सदस्य, आठौँबाट म पोलिट ब्युरो सदस्य, नौबाट म सचिव, दसौँबाट म उपमहासचिव। अब मेरो पालो त महासचिवको हो।
भनेपछि एक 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 कदम माथि।
एकदम यस
अब यो अहिलेको यसो अवस्था हेर्दा म तपाईँलाई यो पार्टीको महाधिवेशनमा प्रारम्भ, त्यसपछि राष्ट्रिय राजनीति र विगतसँग जोड्नेछु है त।
जाउँ न।
यो जो महाधिवेशनको चर्चा छ नि, अर्थात् के निर्णय नै भइसक्यो, आगामी मङ्सिर 27 देखि 29 काठमाडौँमा महाधिवेशन हुन्छ। त यो के भएको गुट जो दुईटा देखिन्छ, एउटा केपी ओलीको धार अर्थात् केपी ओलीलाई नायक ठानेर हिँड्ने, अर्को ईश्वर पोखरेललाई। यसरी हेर्दा जो कम्युनिस्टहरू कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने जो छिन्न भिन्नको अवस्थामा छन्, कैयौँ गुट उपगुट भएको छ, पार्टी विभाजित स्थिति छ, यसले नेकपा एमालेलाई विभाजित र कमजोर त बनाउने अवस्था होइन यो?
होइन, यो कम्युनिस्ट आन्दोलनभित्र अहिलेसम्म त त्यही देखिएको छ है। किनभने हामी सत्य समाजमा छौँ नि त, साँचो कुरा बोल्नु पऱ्यो होइन।
साँचो कुरा बोल्नुपर्छ। म त्यसै कारणले
त्यस कारणले यो प्रथम महाधिवेशनदेखि दोस्रो महाधिवेशन, तेस्रो महाधिवेशन, अब त्यस पछाडि 31 सालमा मोहन विक्रमले गरेको चौथो महाधिवेशन भने यो त एउटा चाहिँ गुटले गरेको हो। त्यस कारणले हामीले अलग्गै गर्नुपर्छ भनेर चाहिँ नेकपा माले जुन पुनर्स्थापना मतलब स्थापना भयो, नेकपाको एउटा निरन्तरताको रूपमा, अनि चौथो महाधिवेशन फेरि हामीले 46 सालमा गऱ्यौँ होइन। त्यस यता र पाँचौँ महाधिवेशन हाम्रो पार्टीको हकमा आउँदाखेरि पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, एघारौँसम्म आउँदाखेरि दुःखद कुरा के देखिन्छ भनेदेखि अब चौथो महाधिवेशनमा मदन भण्डारी सर्वसम्मत भयो। त्यस पछाडि पाँचौँमा आउँदाखेरि मदन भण्डारी फेरि निर्वाचित हुनुभयो। त्यस बेला कसैले मदन भण्डारीको विरुद्धमा चाहिँ उम्मेदवारी नदिए पनि त्यो अलग लाइनमा बस्यो नि, जनताको बुझले जनवादको त्यो कार्यक्रम, त्यो नीति, त्यो सिद्धान्तको पक्षमा चाहिँ वकालत गरेको चाहिँ नेता मदन भण्डारी, परम्परागत खालको चाहिँ नौलो जनवादी कार्यक्रमको चाहिँ वकालत गरेका हो सीपी मैनाली, मोहनचन्द्र अधिकारीहरू होइन। यो छैटौँ महाधिवेशनमा आउँदा नआउँदा उनीहरू चाहिँ छोडेर हिँडे। सीपी मैनाली त फर्काउँदै फर्केन। त्यहाँबाट अनि अब छैटौँदेखि सातौँसम्म आउँदाखेरि सीपी मैनाली वामदेवको टोली उठेर हिँड्यो, जो चाहिँ प्रतिपक्षमा थियो या चाहिँ जो अल्पमतमा थियो पार्टीभित्र होइन। सातौँदेखि आठौँसम्म आउँदाखेरि हामीले फेरि चाहिँ सातौँमा पनि प्रतिस्पर्धा भयो, सातौँमा फेरि केपी ओली अल्पमतमा परे, माधव नेपाल बहुमतमा पऱ्यो। तर सौभाग्य भन्नुपर्छ फेरि त्यो हो। त्यस कारणले कम्पेरेटिभली हेर्दाखेरि चाहिँ केपी ओली हारेको महाधिवेशन, सातौँ महाधिवेशन, उसले त उहाँले त जित्नुभयो, तर उहाँको टिमले हारेको चाहिँ हो होइन। तर केपी ओली सातौँदेखि आठौँसम्म आउँदाखेरि केपी ओलीले चाहिँ पार्टी फोड्ने कुरा, पार्टी छोड्ने कुरा गर्नु भएन। आठौँमा आउँदाखेरि केपी ओली अध्यक्षमा उठ्नुभयो, झलनाथजी पनि अध्यक्षमा उठ्नुभयो, केपी ओली हार्नुभयो, झलनाथले जित्नुभयो, तर केपी ओलीले पार्टी छोड्नु भएन होइन। अनि हामी नौमा आयौँ, 9मा फेरि केपी ओली र चाहिँ माधव नेपालको बिचमा चाहिँ प्रतिस्पर्धा भयो, माधव हार्नुभयो, पार्टी छोड्नुभयो। अब अहिले 11औँमा आइपुग्दाखेरि 11 अनि 10औँमा चाहिँ आउँदाखेरि फेरि अध्यक्षमा चाहिँ केपी ओली र चाहिँ भीम रावलको प्रतिस्पर्धा भयो। भीम रावल हार्नुभयो, केपी ओली जित्नुभयो, भीम रावलले पार्टी छोड्नुभयो।
निकालेको कि छोडेको,
त्यस कारणले एउटा प्रवृत्ति छ कम्युनिस्ट आन्दोलनभित्र चाहिँ एक खालको असहिष्णु या प्रतिस्पर्धाको नतिजा चाहिँ स्वीकार्न नसक्ने व्यक्तिहरूले चुनाव लड्नु हुँदैन भन्ने कुरोको सन्देश समीक्षा कम्युनिस्ट आन्दोलनले गर्नुपर्छ होइन। त्यसमा चाहिँ केपी ओली त्यस कुरामा चाहिँ खरो उत्रियो, टेस्टेड भयो, यो चुनाव हारे पनि जिते पनि यो चाहिँ आफ्नो मुहिममा चाहिँ लागिरहन्छ भन्ने कुरो पुष्टि भयो। दशौँ महाधिवेशनमा चाहिँ पनि प्रतिस्पर्धा भयो अध्यक्षको उम्मेदवारमा होइन। भीम रावलजी हार्नुभयो, केपी ओली जित्नुभयो। भीम रावल चाहिँ पार्टीमा रहन सक्नु भएन, हारेपछि पनि केन्द्रीय सदस्य त जितेकै थियो।
निकालिदिएको कि रहन नसकेको?
होइन होइन, सुन्नु न, त्यो म त्यसैको स्पष्टीकरण दिँदैछु तपाईँलाई। अध्यक्षमा हार्नुभयो, सदस्य त जित्या हो, सदस्यमा उहाँले शपथ ग्रहण गर्नु भएन, शपथ ग्रहण गर्नु भएन, पार्टीको जिम्मा लिन चाहनु भएन, बाहिर बसिएको छ, गन्थन गरेको छ, गन्थन गरेको छ। त्यस पछाडि पार्टीले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्यो त किन चाहिँ नआएको के गरेर, उहाँले त्यसमा पनि उहाँले चाहिँ चित्त बुझो दिनु भएन। अनि बाहिर बसेर पार्टीको हित विरोधी कुरा गरिराखेपछि पार्टीले अन्तिममा चाहिँ कारवाही गर्नु पऱ्यो। यो त झन्डै झन्डै 2 वर्षपछि गरे हो नि। अब अहिले 11औँ महाधिवेशनको चाहिँ दौरानमा छौँ हामी, सम्मुखमा छौँ। यो 11औँ महाधिवेशनमा आउँदाखेरि अस्ति अध्यक्षजीले भन्नुभएको कुरो एउटा म कोट गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने मिटिङमा, हाम्रो सचिवालयको मिटिङमा, अहिले स्थिति जटिल छ, हामी घेराबन्दीमै छौँ, एउटा लडाइँको एउटा मोर्चामा हामी अहिले चाहिँ पछाडि परेका छौँ। त्यस्तो बेलामा चाहिँ हाम्रो बिचको एकता चाहिँ एकदम अपरिहार्य छ। एकताबद्ध भएर जाउँ, हामी मिलेर जाउँ, सबैले त्यो भूमिका निर्वाह गरौँ, पार्टीभित्रको मिलेर जाउँ।
पार्टीभित्रको एकता
तर अब मिल्न सकिएन, मिल्ने वातावरण बनेन, प्रतिस्पर्धा गरेर चाहिँ जाने चुनावमा महाधिवेशनमा भन्ने परिस्थिति बन्यो भने त्यो बेला प्रतिस्पर्धा गरौँ। किनभने हामी प्रतिस्पर्धामा विश्वास गर्ने जनताको बुझले जनवादी सिद्धान्तका अनुयायीहरू हौँ, हामीहरू प्रतिस्पर्धा गरौँ। तर अहिलेसम्म चाहिँ हाम्रो यो जनताको बुझले जनवादको नीति अन्तर्गत चाहिँ हामी महाधिवेशनको आयोजना गरिरहँदाखेरि, महाधिवेशनमा चाहिँ नेतृत्वको चयन गरिरहँदाखेरि पनि हाम्रो चाहिँ बिटर एक्सपिरियन्स, तितो अनुभव के छ भने विगतको हारेकाहरूले चाहिँ केपी ओली बाहेक भन्छु मैले फेरि त्यसमा सबैले पार्टी छोडेर हिँडेछ।
विगतको
हो, त्यो चाहिँ नौबत नगरौँ, हार्नेले पनि हार स्वीकारेर बसौँ, निर्वाचनको परिणामलाई आत्मसात गरौँ, जितेकाहरू पनि अब अलिकति नमात्यौँ, हारेकाहरू नआत्त्यौँ, पार्टी छोडेर नहिँडौँ, त्यसो हो भने प्रतिस्पर्धा गर्नु उचितै हुन्छ भन्नुभएको छ कि।
आगामी जो मङ्सिर 27मा जो महाधिवेशन प्रारम्भ हुँदैछ नि, यो महाधिवेशनमा चाहिँ के जो ईश्वर पोखरेलले आफूलाई अध्यक्षको उम्मेदवार हुने घोषणा गरिसक्यो, ओलीजीको पहिलेदेखि नै छँदैछ, त यस्तो अवस्थामा नि बिचमा कुनै सहमति हुने अवस्था पनि छ कि यो कुनै सैद्धान्तिक नै दुई अध्यक्षका उम्मेदवार बिचको अलि यो लडाइँ हो? यो
यो सैद्धान्तिक लडाइँ केही पनि होइन, किनभने सिद्धान्त आजको हाम्रो सिद्धान्त जनताको बुझले जनवाद हो, मार्क्सवाद लेनिनवाद हो, र मार्क्सवाद लेनिनवादको नेपाली संस्करण जनताको बुझले जनवाद भन्छौँ हामी, होइन।
के को लडाइँ हो त्यो? अध्यक्ष के का लागि?
तर त्यस कारणले यो जनताको बुझले जनवाद कसैले छोडेको, कसैले त्यसलाई चाहिँ निरन्तरता दिएको पनि होइन। नेपाली समाजको जुन जुन परिवर्तन भएको छ त्यसमा चाहिँ यो कार्यक्रम हिसाबले पनि उहाँहरू दुईटाको बिचमा धेरै भिन्नता देखिएको स्थिति पनि होइन। त्यस कारणले सैद्धान्तिक, दार्शनिक या चाहिँ आधारहरू हेर्दाखेरि कुनै भिन्नता छ देखिँदैन। खालि अहिलेसम्मको चाहिँ विवाद कहाँनिर छ भने यो जनताको बोलीले जनवादलाई कारण गर्ने कुरामा हाम्रो शैलीगत पक्षहरू छन् नि, आचरणगत शैलीगत जे पक्षहरू छन् त्यो पक्षमा चाहिँ एकले अर्कोलाई चाहिँ म चाहिँ श्रेष्ठ हो, म यसो के अरे यो चाहिँ कमजोरी भयो तपाईँको भनेर एउटाले भन्न सक्छ, अर्कोले चाहिँ यो कमजोरी भयो के अरे यो चाहिँ कमजोरी तपाईँको भन्न सक्नुहुन्छ। त्यस कारणले ठुलो चाहिँ पोलिटिकल चाहिँ त्यो डिफरेन्सको कारणले गरेको यो उम्मेदवारी परेको छैन छ भन्ने मलाई लागेको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा प्रवेश गराउनु हुँदैन भन्ने एउटा पक्ष, खास गरी ओलीजीलाई नायक मानेर हिँड्ने, अध्यक्ष मानेर हिँड्ने एउटा पक्ष होइन, विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा प्रवेश गराएर सक्रिय गराउँदा नै पार्टीको हित हुन्छ भन्ने ईश्वर पोखरेललाई नायक मानेर हिँडेको जस्तो पक्ष देखिन्छ। यो चाहिँ केन्द्रदेखि तल्लो गाउँ तहसम्म चिरा पर्न लागे जस्तो देखिन्छ नेकपा एमाले। यो तपाईँ चाहिँ कुन ठाउँमा उभिनु भएको थियो विद्यादेवी भण्डारीको ठाउँमा, र अहिले पनि तपाईँको मान्यता विद्यादेवी भण्डारीको हकमा के सुनौ त?
म विद्यादेवी भण्डारी चाहिँ पोलिटिक्समा आउने हो भने उहाँले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँले पोलिटिक्समा आउँछु भन्न पाउनुहुन्छ। मुलुकको सम्मानीय राष्ट्रपति भइसकेका व्यक्ति पोलिटिक्समा चाहिँ आउनु हुँदैन भन्ने कुरो संवैधानिक व्यवस्था नभए पनि सामान्यतया राजनीतिक मान्यता हाम्रो त्यो हो होइन। किनभने उहाँलाई दोस्रो पटक राष्ट्रपति बनाउँदाखेरि चाहिँ केपीजीले चाहिँ हामीले भनेको दोस्रो किन दोहोऱ्याउने, अब अर्को चाहिँ सिनियर लिडरलाई बनाउँ उस बेला चाहिँ भनेको मात्रै एउटा म पनि हो होइन।
उस बेला भन्नुभएको थियो तपाईँहरूले।
त्यस बेला उहाँको तर्क के थियो भने 52 वर्ष उमेरमा चाहिँ पहिलो चाहिँ कार्यकाल त सकिहाल्यो होइन, अब राष्ट्रपति भइसकेमा चाहिँ अब रिटायरमेन्टमा जाने हो पार्टी पोलिटिक्सबाट, सक्रिय राजनीतिबाट। त्यस कारणले चाहिँ अब 5 वर्षलाई चाहिँ काम गऱ्यो भने 57 वर्ष त हुन्छ कमसेकम, त्यो 52 वर्षमा के रिटायरमेन्टमा पठाउनुहुन्छ, त्यस कारण त्यो मात्रै आधार हो उहाँहरूको भन्ने व्याख्या होइन। त्यस कारणले विद्याजीलाई एकपल्ट रिपिट गरौँ भनेपछि अरूले मान्थे हो। त्यस कारणले त्यस्तो व्यक्ति फेरि पोलिटिक्समा आउँदाखेरि व्यक्तिको चाहिँ पोलिटिक्समा आउने हक त छँदैछ, अधिकार त छँदैछ। म राजनीति गर्न पाउनु पऱ्यो, म पार्टी सदस्य मेन्टेनेन्स हुने अधिकार चाहिँ म त्यतिखेर मैले इन्टरभ्यू तपाईँलाई या कसैलाई दिएको छु नि, आजभन्दा 2 वर्ष अगाडि होला।
मतलब के तपाईँको धारणा चाहिँ के आउनु हुँदैन विद्याजी भन्ने हो?
विद्याजी राजनीतिमा आउन पाउनुहुन्छ, आउन सक्नुहुन्छ, तर आजको एमालेको अन्तर्राष्ट्रिय आन्तरिक राजनीतिक परिस्थितिमा चाहिँ उहाँको विकल्प किन त, उहाँको आवश्यकता किन त? के त पार्टीले महसुस गर्नु पऱ्यो, अब केहीबाट चलेन, केपी ओली चाहिँ त्यो के अरे अस्वस्थ हुनुभयो होइन, स्वास्थ्यको कारणले चाहिँ उहाँले चाहिँ के अरे उहाँलाई चाहिँ अब हामीले अगाडि कार्यकारी प्रमुख रूपमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहेन भनेर, अनि यो विद्यमान यो सेन्ट्रल कमिटीको यो 19 जनाभित्र चाहिँ केपी नहुँदाखेरि बाँकी 18 जनामध्ये कोही पनि लायक भएन यो पार्टी चलाउन। हो त्यसो निष्कर्षमा पार्टी कमिटी पुग्या हो भने उहाँलाई आमन्त्रण गर्ने हो, उहाँ आउने हो, उहाँलाई ल्याउने हो, त्यो विकल्प गर्ने। नत्र अहिले त म उहाँलाई त्यस्तो कुरो हो के को विकल्प पनि देख्दिनँ, त्यतिखेर मैले भने हो
नेकपा एमाले यो पछिल्लो सम्पूर्ण घटनाक्रमसँगै विभाजनको खतरामा पर्ने सम्भावना कति देख्नुहुन्छ महाधिवेशनपछि? किनभने छिनोफानो हुन्छ, एउटा पक्ष एकलौटी जित्छ, अर्को पक्ष पुरापुर परास्त हुन्छ, त्यसले विभाजित हुने खतरा छ?
त्यस्तो हुँदैन हाम्रो पार्टीमा।
हुँदैन?
त्यसो किन हुँदैन भने यो सातौँ होइन सात सुन्नु न, सातौँमा पनि केपी ओलीको पक्षहरू साह्रै थोरैले जान्छ, 6-7 जनाले जितेका हुन्, अरू सबै चाहिँ माधव पक्षले जितेको होइन।
होइन, विगतको अनुभवले त विभाजनमा गएको,
आठौँमा आउँदाखेरि हाराहारीमा जिताएर भयो भन्दाखेरि अलिअलि 60% जति, 55 होला, 55% जति केपी ओलीको शिर केपी ओली हारे पनि होइन। पदाधिकारीमा बराबर 12 जना 6-6 जना थियो, अनि अध्यक्षको पक्षमा 45% चाहिँ यसो थियो होला, मेरो अनुमान त्यसो लाग्छ आठौँमा होइन। नौमा आउँदाखेरि चाहिँ केपी ओलीले जित्नुभयो, केही फेरि पनि पदाधिकारीहरूमा पनि बाँडीचुँडी भएकै थियो होइन, अनि सदस्यहरू पनि बाँडीचुँडी भएको थियो। अलिकति धेरै केपी ओलीको पक्षमा थियो, बहुमत केपी ओलीको पक्षमा भए पनि मनज्ञ भन्छ नि, मनज्ञ प्रतिपक्षको शक्ति चाहिँ थियो त्यहाँनिर होइन। त्यहाँदेखि हाम्रो चुनावमा के हुन्छ भनेदेखि एउटा स्वरपटारै हुने, अर्को चाहिँ हुँदै हुँदैन। हाम्रो कार्यकर्ताहरूले प्रतिनिधिले त्यो विवेक पुर्याउँछ कि
मतलब त्यो क्षमता राख्दछन्, सक्षम छन् भन्नु।
त्यो क्षमता राख्छ, त्यो मान्छे सेलेक्सन गर्छ होइन। र दसौँमा आउँदाखेरि भने के हुन्छ भने दसौँमा आउँदाखेरि त अब माथि नेता दुइटै छँदै थिएन नि त, नेता छँदै कोही छँदै थिएन, त्यो गुटबन्दी पनि छँदै थिएन, समाप्त भयो। अब एउटा चाहिँ नेतालाई चाहिँ हामीले चाहिँ के अरे मान्नुपर्छ, यो गुटबन्दी हुँदाखेरि दुईजना नेताको चाहिँ के अरे समानान्तर रूपमा हिँड्दाखेरि पार्टी चाहिँ कमजोर हुँदो रहेछ भन्ने कुरा महसुस गरेर चाहिँ अब नेतृत्वलाई चाहिँ एकीकृत गर्नुपर्छ भनेर नेतृत्वको केन्द्रीकरण गर्नुपर्छ भनेर हामीले केपी ओलीलाई मात्रै नेता भनेर मानेको। त्यो बेलामा चाहिँ पनि हामीले चाहिँ केपी ओलीलाई निर्विरोध बनाउन सक्नु पर्थ्यो।
तर भीमरावजीले चाहिँ हट गरेर उहाँले धेरैपल्ट अनुरोध गर्दाखेरि पनि उहाँ चाहनु भएन नि, किन उहाँले त्यतिखेर त त्यो सबै के अरे प्रतिनिधिहरूको भावनाको खिलाफ चाहिँ लाग्यो भन्छु मैले, कि उहाँको महत्त्वाकाङ्क्षा के थियो थाहा छैन होइन।
सर्वसम्मत हुन सकेन।
म केपी ओलीसँग चाहिँ अध्यक्षमा लडेर हारेपछि त म पार्टीभित्रको सेकेन्ड म्यान हुन्छु भन्ने चाहिँ उहाँको कल्पना हो भने हाम्रो संवैधानिक वैधानिक व्यवस्था त्यो छँदै थिएन, त्यो उहाँ सेकेन्ड म्यान हुने चाहिँ सम्भावना थिएन त्यहाँनिर होइन। त्यहाँनिर ईश्वर पोखरेल हुनुहुन्थ्यो, उहाँ जस्तै चाहिँ अरू सिनियर लिडर त्यहाँ चाहिँ हुनुहुन्थ्यो होइन, हर्षलक्ष्मी हुनुहुन्थ्यो, उहाँ त सिनियर युवराज गेवाली हुनुहुन्थ्यो, थुप्रै थियो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ पनि हाम्रो चुनाव भयो भने चुनावमा चाहिँ मिक्स नै आउँछ, त्यो चाहिँ धेरै थोरै कुरा मात्रै हो। बहुमत त केपीको आइहाल्छ होइन,
केपीको बहुमत आउँछ, केपी ओली सिधै जित्नुहुन्छ भन्ने तपाईँको आशय
केपी त जितिहाल्नुहुन्छ
हो? किन यति दाबीका साथ भनेको?
भन्दा आधारै त्यही छ त भने
अवस्था त्यस्तो छ पार्टीभित्र।
अवस्था त्यही हो।
अनि यो ठाउँ ठाउँमा कुटाकुट, यो लुछाचुडी के हो एमाले भित्रको? तपाईँहरूको फलामे अनुशासन भन्ने पार्टी ठाउँ ठाउँमा जस्तै विराटनगरमा भयो, धक्कम धक्का भयो, यही केन्द्रमै कर्ण थापामाथि भोग्याइयो,
कुटाकुट त भएको छैन, कुटाकुट भएको छैन, कुटाकुट भएको छैन। यो चाहिँ के हुन्छ भने यो हाम्रो पार्टी अहिले पहिले जस्तै साँच्चै नै अनुशासित छैन नि, थोरै थोरै अराजकतातिर छ।
बिग्रियो पार्टी,
हामीले दसौँ महाधिवेशन नै त्यो भइरहेको छ नि त, साङ्गठनिक अराजकता चाहिँ बढ्यो, यसलाई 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 परास्त गरौँ, दक्षिणपन्थी अवसरवाद हाबी भयो यसलाई पनि परास्त गरौँ नारै थियो।
मतलब नेतृत्वको पकड गुम्दैछ,
त्यो अनुसारको चाहिँ त्यो नारालाई कार्यान्वयन गर्ने कुरामा कति काम भयो भएन भन्ने कुरो अब यो चाहिँ यो महाधिवेशनले छिनोफानो गर्नु फैसला गर्नुपर्छ।
मतलब नेतृत्वको अयोग्यता हो नि त्यो त।
नेतृत्वको अयोग्यता त त्यस रूपमा त हो, किनभने जुन चाहिँ पार्टीभित्रको दुईवटा चाहिँ मुख्य चाहिँ प्रवृत्तिगत प्रहार गर्ने विषयहरू थिए, परास्त गर्नुपर्ने विषयहरू थिए, त्यसमा चाहिँ हामी लाग्नु त लाग्यौँ होइन, तर त्यसलाई समूल रूपमा चाहिँ नष्ट गर्न नसकेकोमा हाम्रो कमजोरी त रहेकै छ।
सर अब
तर त्यो कमजोरी कुनै एउटा व्यक्ति मात्रै होइन, जुन चाहिँ 19 जनाको जुन टिम थियो त्यो टिमको मुख्य जिम्मेवारी हो।
सर केपी ओलीजीको छवि कस्तो छ भने पहिचानवादको कुरा गर्नेहरूको विरोधी, मधेसको विरोधी, मतलब जनधारणा त्यस्तो, मधेसको विरोधी। अनि उहाँ पुरानो जुन अडानमा हुनुहुन्थ्यो, जस्तै उहाँ उमेरको हिसाबले 74 वर्षको हुनुभयो, 70 वर्षको उमेरपछि राजनीतिमा अभिभावकीय भूमिका निर्वाह गर्ने, दुई पटक पदाधिकारी भइसकेपछि अथवा अध्यक्ष भएपछि त्यसपछि फेरि नेतृत्व हस्तान्तरण गर्ने, यावत त्यो सारा चिज छोडेर उहाँ जबरजस्ती फेरि पनि पार्टीको नेतृत्व सम्हाल्ने प्रयत्नमा लाग्नुभयो। तपाईँ जस्तो मानिस, तपाईँ त गुरुङ, त के आधारमा ओलीजीको टिममा तपाईँ उभिनुभयो? भलै त्यहाँ अरू वरिष्ठ नेताहरू जस्तो विद्यादेवी भण्डारी, उहाँ यति लामो समय ओलीजीसँगै सहयात्रा गरेको मानिस, उहाँ एक हिसाबले ओलीजीसँग डिफ्रेन्सेस सो गरेर बस्नु भएको छ। युवराज गेवाली लगायत कैयौँ त्यस्ता मानिसहरू, अष्टलक्ष्मी साके तपाईँले अघि भनेकै कैयौँ मानिसहरू, र पछिल्लो पुस्ताका पनि योगेश भट्टराई, गोकर्ण विष्ट, यी यावत जो मानिस छन् विपक्षी गुटमा उभिसके। त यो तपाईँ चाहिँ त्यहाँ उभिनुको मूल कारण के हो? के के चिजले आकर्षित गर्यो र ओलीजीलाई तपाईँ साथ दिइरहनु भएको हो?
तपाईँले लामो चाहिँ प्रश्न गर्नुभयो, धेरै धेरै विषयहरू एकैचोटि हाल्नुभयो, त्यसैले म कहाँ चाहिँ कुनको उत्तर दिउँ होला।
न यससँग जोडिएको विषय, मतलब प्रारम्भ उहाँ ओलीजीको छवि चाहिँ त्यस्तो छ,
म अहिले तपाईँको प्रश्न सुन्दा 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 अलमलमा छु होइन। पहिलो कुरो म कहाँबाट करेक्सन गर्छु तपाईँको प्रश्नको भने, जबरजस्ती केपी ओली फेरि चाहिँ यो दुई कार्यकालको प्रावधान हटाएर 70 वर्षको प्रावधान हटाएर फेरि आफै आउन खोज्नु, बलात् चाहिँ आफै आउन खोज्नु भन्ने कुरा छ नि, यो बलात् कुरा होइन, यो गलत कुरा हो।
किन थियो नि त प्रावधान त छँदै
किनभने अहिले नेपाली समाजमा यो चाहिँ तपाईँको यो डिजिटल चाहिँ म त डिजिटल कोलोनियलिजम भन्छु के, डिजिटल उपनिवेशवादीहरूको चाहिँ एउटा संसारभरिको एउटा प्रहार के छ भनेदेखि आफूसँग होस्टालिटी राख्ने चाहिँ शक्तिहरू पार्टीहरूलाई चाहिँ उसले चाहिँ दुर्नाम डिफेम गरिराखेको हुन्छ कि। मानिलिनु तपाईँ चाहिँ कुनै भ्रष्टाचार धेरै नगरे पनि तपाईँ भ्रष्टाचारी हो भ्रष्टाचारी हो भन्ने कुरो त मान्छेलाई त्यो भ्रष्टाचारी हो भन्ने कुरो परिहाल्दो रहेछ।
दिमागमा हालिदिने, त्यही भएर तपाईँहरूले प्रतिबन्ध लगाओ डिजिटल
त्यस्तै सुन्नु न, त्यस्तै रूपमा चाहिँ तपाईँको त्यस्तै रूपमा चाहिँ केपी ओलीलाई प्रस्तुत गरेको छ।
सामाजिक सञ्जालमाथि।
त्यसको पछिल्लो पटाक्षेप भनेको चाहिँ बलात् रूपमा चाहिँ हत्या, आगजनी, तोडफोड गरेर संवैधानिक रूपले त हट्नै नसक्ने भयो, हटाउनै नसक्ने भयो त्यो शक्तिले जसले उसलाई हटाउन चाहिरहेछ होइन। त्यस कारणले चाहिँ जुन खालको यो डिजाइन बन्यो, यो डिजाइनका अन्तर्गत चाहिँ जसरी बलात् रूपमा सत्ताच्युत गरियो, यसले पनि के पुष्टि गर्छ भने केपी ओलीको जुन एक खालको राजनीति चाहिँ एउटा उचाइ छ नि, नेसनलिजमको चाहिँ जुन के अरे एउटा झन्डा उठाइरहेछ त्यो अब त आवश्यक के हो भने एमालेको चाहिँ आवश्यकता के हो भन्नुभन्दा पनि मुलुकको आवश्यकता के हो भन्ने आधारमा चाहिँ अब नेतृत्व चयन गर्ने बेला आइसक्यो। किनभने हाम्रो मुलुक चाहिँ अहिलेसम्म स्वतन्त्र मुलुक हो। आधुनिक राजनीतिक परिभाषामा भन्ने हो भने यसपटक चाहिँ हामी अर्ध स्वतन्त्र चाहिँ भयौँ। हाम्रा सबै सरकार निर्माण गर्नेदेखि के अरे संसद निर्माण गर्नेदेखि कानुन निर्माण गर्नेदेखि राज्य सञ्चालन गर्नेदेखि सबै कुराहरूमा उनीहरूको हस्तक्षेप प्रारम्भ हो।
वैदेशिक अदृश्य वैदेशिक शक्ति।
त्यो किन चाहिँ त्यो प्रारम्भ हो भने त्यही कुराको चाहिँ विरोध गर्ने व्यक्तिलाई बलात् रूपमा चाहिँ परास्त गर्नुको उद्देश्य पनि त्यहीभित्र थियो। यो बेलामा चाहिँ तपाईँको नेसनलिजमको यो राष्ट्रिय स्वाधीनताको यो मुद्दा झन्डालाई माथि उठाउने नेताको फेरि पनि आवश्यकता छ, आवश्यकता भयो क्या परिस्थितिले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि जस्तो उदाहरणलाई भन्छ नि, मुलुकमा चाहिँ राष्ट्रिय आवश्यकताले गर्दाखेरि नेताहरू निर्माण फेरि चाहिँ निर्माण बन्छ। आजको राष्ट्रिय आवश्यकता भनेको त्यो नेसनलिजमको चाहिँ झन्डा या त्यो सोभरेन्टीको झन्डा या त्यो स्वतन्त्रताको झन्डा, त्यो अखण्डताको झन्डा उठाउने चाहिँ के अरे व्यक्ति को छ त? यो राजनीतिक दलमा त्यो 68वटा 70वटा 80वटा चाहिँ पार्टी दर्ता भयो भने ती सबै टेस्टेड हुन्। यो नयाँ मान्छेलाई कोही गर्ने चाहिँ सम्भावना छैन, अर्काको छ नि त।
25वटा नयाँ पार्टी दर्ता भयो, 120वटा निर्वाचन आयोग।
त्यस कारणले त्यो व्यक्ति भनेको केपी ओली मात्रै हो आजसम्म दिनमा, त्यो टेस्टेड मान्छे हो।
तर उहाँ त असफल होइन र भने, किन उहाँको नेतृत्वमा सरकार थियो, तपाईँ प्रवक्ता हुनुहुन्थ्यो नेपाल सरकार, तपाईँहरू बाहिरिनु पर्ने स्थिति, भाग्नुपर्ने, सेनाले सुरक्षा दिनुपर्ने अवस्था आयो।
किन असफल हो? त्यही त त्यही असफल र चाहिँ पराजय भनेको अलग कुरा हो। उहाँ असफल भयो होइन, उहाँ चाहिँ त्यो लडाइँमा पराजित भएको हो।
आखिर यता घुमाए पनि कुरा त
कहाँ एउटै कुरा हुन्छ त तपाईँको असफल र चाहिँ कुरा हुन्छ। उनी असफल, उनी के अरे स्वाधीनताको बारेमा असफल हुन्, स्वाधीनताको लडाइँमा उनी सफल हुन्। मुलुकको चाहिँ पहिलोचोटि चाहिँ तपाईँको चाहिँ पुरो नक्सा बनायो उनले, यो उनको सफलता हो कि होइन? के अरे विदेशीले लगाएको नाकाबन्दीको सामना गरेर त्यसलाई परास्त गर्यो, उनको सफलता त्यहाँनिर चाहिँ हो।
त्यो पहिले त्यसको ब्याज प्राप्त भइसक्यो उहाँलाई, एब्सोल्युट मेजोरिटी दियो मानिसले, नेपाली जनले।
पहिले त्यो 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 त त्यही कस्तो कुरा गर्नुहुन्छ, त्यही श्रृङ्खलाको चाहिँ पटाक्षेप चाहिँ अहिले भएको छ नि। त्यसकारण त्यस त्यस
तपाईँको लाक्षणिक कालापानी लिपुले लिम्पिया धुरातर्फ उन्मुख मैले देखेँ, तर त्यो नतिजाले त आखिर हामीले भोग गर्न पाएको छैनौँ।
त्यति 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 होइन, भोग गर्न पाउने कुरा मात्रै हुन्छ र राजनीतिमा। सो सो
त्यो त उयो राजनीतिक नक्सा मात्रै हो, अर्कोले प्रयोग गरिरहेछ।
त्यस्तो कुरा यो केटाकेटी कुरा नगर्नु न तपाईँले यस्तो कुरा। त्यो त आज मैले उठाएको कुरा सत्य कुरा, त्यो सत्य रूपमा स्थापित हुन समय लाग्छ नि।
मतलब इतिहासको कुनै समय,
तर एउटा सिद्धान्त निर्माण भयो नि त, एउटा चाहिँ आधार निर्माण भयो, एउटा अडान निर्माण भयो। स्वतन्त्रताको अडान के हुन्छ नेपालको, स्वाधीनताको अडान के हुन्छ नेपालको, त्यो स्थापित भयो कि भएन? अनि यो चाहिँ के अरे कसीबाट चाहिँ केपी ओलीलाई हटाउन मिल्छ? मिल्दैन। त्यस कारणले मैले भनेको पुटिन किन आयो फर्की फर्की, संविधान संशोधन गरी गरी किन आउनु पर्यो?
तर उहाँको त निरन्तरता छ नि, कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्री, कहिले राष्ट्रपति।
किन होइन होइन, त्यो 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 तपाईँको उत्तरै होइन, तपाईँको स्पष्ट नै होइन त्यो।
त्यो रुसको हाइट पनि कसरी बढ्यो, बढोत्तरी
मैले भनिरहेको छु पुटिन किन फर्की फर्की आउनु पर्यो? सी जिनपिङको चाहिँ दुई कार्यकाल त चाइनामा पनि थियो नि त। पार्टीको चाहिँ महासचिव दुई कार्यकाल मात्रै हुने, 70 वर्षमा सक्ने बनाएको उनीहरूले। नेपालको के अरे चिनको संविधानमा त्यहाँको चाहिँ के अरे पार्टीको कम्युनिस्ट पार्टीको चाहिँ महासचिव जो हुन्छ उही चाहिँ तपाईँको राष्ट्रको राष्ट्रपति हुन्छ, या राष्ट्रको राष्ट्रपति जो हुन्छ उही कम्युनिस्ट पार्टीको महासचिव हुन्छ। पार्टीको विधान र मुलुकको संविधानको बिचमा त्यस्तो तारतम्यता राखेर उनीहरूले बनाएको दुई कार्यकाल 70 वर्षको उमेर हो। हामी अलिअलि त्योबाट सिकेर पनि हामीले चाहिँ आठौँमा चाहिँ गएर त्यो कुरो प्रस्ताव गरेको हामी नै हो।
भनेपछि ओलीजीलाई पनि तपाईँ सी र पुटिन सरह त्यस ढङ्गले हेरिरहनु भएको।
सुन्नु न, सन्दर्भ त जोड्नु पऱ्यो नि, जोड्नु पऱ्यो। किन चाहिँ त्यो प्रावधान हटाउनु पऱ्यो उनीहरूले? ज्याङ जिमिनको पालादेखि सुरु भएको अनि हु जिन्ताओ हुँदाखेरि त्यो हटेन। तर हु जिन्ताओको पालो सकिएर जब चाहिँ सी जिनपिङ आयो, सी जिनपिङको दुई कार्यकाल सकिएपछि थप चाहिँ संविधान संशोधन गरेर पार्टीको विधान संशोधन गरेर सी जिनपिङलाई किन राष्ट्रिय आवश्यकताले
राष्ट्रिय आवश्यकताले, ठिक,
किनभने राष्ट्रिय आवश्यकता, किनभने आधुनिक चीन निर्माणमा चाहिँ आज चीनको जे भूमिका छ, पावर चाहिँ जसरी चाहिँ अमेरिकाबाट चाहिँ अब चाहिँ के अरे एसियातिर सिफ्ट हुँदैछ, त्यो पावर सेन्टर चाइना हुँदैछ। सामरिक हिसाबले भन्नुहोस्, प्रशासनिक हिसाबले भन्नुहोस्, आर्थिक हिसाबले भन्नुहोस्, सामाजिक हिसाबले भन्नुहोस्, सैनिक चाहिँ के अरे अरू चाहिँ हिसाबले भन्नुहोस्, कूटनीतिक हिसाबले भन्नुहोस्, संसारको चाहिँ नीति निर्माण गर्ने ग्लोबल चाहिँ तपाईँको इनिसिएटिभको हिसाबले भन्नुहोस्, चिनको चाहिँ त्यो आवश्यकता देखियो। त्यो आवश्यकता पुरा गर्ने क्षमता भएको व्यक्ति को भन्दाखेरि सी जिनपिङ भन्ने भयो। राष्ट्रिय आवश्यकताले सी जिनपिङको एक्सटेन्सन भयो होइन। हाम्रो त पार्टीको चाहिँ संविधानमा त व्यवस्था छैन, पार्टीको के अरे मुलुकको संविधानमा पार्टीको विधानमा मात्रै व्यवस्था छ। हामीले पनि पार्टीको विधानमा चाहिँ त्यो प्रावधान किन हटाएको भनेदेखि हेर्नु नि त अब अहिले समकालीन राजनीतिमा, समकालीन राजनीतिमा जस्तो ईश्वर कमरेडदेखि लिएर तलसम्मको विद्या त बाहिरै हुनुहुन्छ।
मतलब आवश्यकता त्यो ठान्नुभयो ओलीजीको निरन्तरता।
हामी जो 17-18 जना छौँ, तपाईँले जो जो नाम लिनुभएको छ, यी सबै व्यक्तिहरूमा साँच्चै नै यो नेसनल आइडेन्टिटी या नेसनल सोभरेन्टीको चाहिँ मुद्दा चाहिँ बोकेर हिँडेको एउटा चाहिँ नेताहरूमा ईश्वर पोखरेल अगाडि कि केपी ओली अगाडि, विष्णु पौडेल अगाडि कि केपी ओली अगाडि, रामबहादुर थापा बादल अगाडि केपी अगाडि, पृथ्वी सुब्बा गुरुङ अगाडि कि केपी ओली अगाडि, सबैले मान्नु त केपी ओली हो। त्यही कारणले केपी ओलीलाई अपदस्थ गरियो। त्यस कारणले त्यो राष्ट्रिय आवश्यकताले यो राष्ट्रिय स्वाधीनता मुद्दाको लडाइँ फेरि मुखरित भएर आयो। हाम्रो एक स्टेप हामी चाहिँ हारेका छौँ, पछाडि सरेका छौँ। अब यसलाई फेरि चाहिँ यो प्रतिगमन जुन भएको छ यसलाई सच्याउने हो भने त्यही नेसनल आइडेन्टिटी बोकेको फिगरहरू चाहिँ चाहिन्छ हामीलाई।
केपी ओलीजी अपदस्थ भएको कि उहाँ भागेको नसकेर?
क्या कस्तो कस्तो कुरा गर्नुहुन्छ?
अब उहाँ मकवानपुरमा जानुभयो, को कहाँ भाग्यो, उहाँ राष्ट्रपति भाग्यो, सारा त जेन्जीको नाममा जो प्रदर्शन भयो, जुन विद्रोह भयो, अन्ततोगत त गुहार गुहार भनेर दौड्या होइन नेताहरू।
होइन, यो तपाईँ जतिको यो परिपक्व पत्रकारले यस्तो प्रश्न गर्छ, यो त प्रश्नै भएन नि, यो प्रश्नै भएन के?
होइन, देखेको दृश्य भनेको मैले, होइन, देखेको दृश्य भनेको सेनाले बचाइदियो बाबा।
म डरले भागेको हो कि हिँडेर चाहिँ दौडेर गएको त त्यो कुन डिजाइन?
हेलिकप्टरमा
म चाहिँ डरले चाहिँ तपाईँको मेरो चाहिँ के अरे उसबाट चाहिँ के अरे भैरवनाथ गणमा पुगेको हुँ। त्यो चाहिँ एउटा डिजाइन थियो, सके त मार्ने डिजाइन थियो।
कसले गरेको थियो? तपाईँहरूलाई सूचना थिएन त?
सुन्नु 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 त म भन्दैछु, भन्दै गर्छु, सूचना भएको त्यो गर्नुहुन्थ्यो, सूचना पाइएन नि त हामीले स्वयं मात्रै।
तपाईँ नेपाल सरकारको प्रवक्ता भन्त कस्तो संयन्त्र बनायो तपाईँहरूले? सूचना पनि थाहा नपाउने, के हुँदैछ देशमा अनि के सरकार चला?
यस्तो खुद्रा प्रश्न गर्दै जानुभयो भने त यो डिबेटमा आउँदैन।
होइन, तथापि यो त जेन्युन प्रश्न हो,
मैले चाहिँ के भन्छु भनेदेखि म त्यसै आउँदैछु नि, म साँचो कुरो बताउँदैछु नि।
भन्नुहोस् त।
हाम्रो राज्य चाहिँ अहिलेसम्म त्यस्ता कुराहरूको सूचना दिन सक्ने नै बनाएका छौँ हामीले।
यो त कमजोरी हो तपाईँहरूको। सारा आफ्नो पकडमा राज्य संयन्त्र रहेको बेलामा पनि बनाउन सक्नु भएन।
त्यो चाहिँ 13 महिना बन्ने कुरा हुन्छ।
होइन, विगतदेखिको कुरा गरेँ मैले, 46देखि कहीँ न कहीँ नेकपा एमाले वा काङ्ग्रेस आलो पालो त छ।
त्यही त विगतदेखि कुरा। यस यस हो, यो बल्ल तपाईँ यो भन्नुहोस्, तपाईँ बल्ल यो ठाउँमा आउनु न, बल्ल यो ठाउँमा आउनुहोस् कि हाम्रो मुलुकमा चाहिँ लोकतन्त्र आएको, खुलापन आएको, निरङ्कुश राजा संवैधानिक भनेको 35 वर्षको होइन।
ठिक हो, ठिक हो।
अब यो गणतन्त्र आएको, राजतन्त्र समाप्त भएको, मूलत चाहिँ तपाईँको बिचको 10 वर्षलाई गण्ने हो भने एउटा कुरा भयो, नत्र 72 सालदेखि अहिलेसम्म 10 वर्ष 11 वर्ष भयो, एक भयो।
तथापि 62 63 अहिलेसम्म बन्द हुन्छ,
तर आजसम्म चाहिँ एउटा चाहिँ सबैले महसुस गर्नुपर्छ, सबै पार्टीहरूले जसले अहिलेसम्म शासन चलायो, राज्यलाई बलियो बनाउने कुरामा, राज्य चाहिँ अङ्गहरूलाई बलियो बनाउने कुरामा हाम्रो ध्यान गएन छ भन्नु पऱ्यो नि। हामीले आफैले त्यसको भोग्यौँ नि त, हामीले कमजोर आफैले भोग्यौँ नि त्यो।
मतलब कमी कमजोरी महसुस
हाम्रो प्रहरीको चाहिँ क्षमता, हाम्रो सेनाको क्षमता, हाम्रो गुप्तचरको क्षमता होइन, हाम्रो ब्युरोक्रेसीको क्षमता, हाम्रो पोलिटिकल पार्टीहरूको क्षमता, अथवा त्यो यो त सबै राज्यको अङ्गहरू हुन् नि त। राज्यको अङ्गहरू चाहिँ साँच्चै नै यो त व्यावसायिक नबनेको, साँच्चै नै चाहिँ तपाईँको आधुनिकीकरण नभएको, आजको चुनौतीहरूको सामना गर्न सक्ने नबनाएको, नेसनल बिल्डिङको यो प्रोसेसमा चाहिँ हामीले त्यो कुरामा ध्यान नदिएको त साँचो कुरा हो नि।
उनीहरूले बिट्रे गरेको, तपाईँहरूलाई असहयोग गरेको त होइन, प्रहरी, सेना, गुप्तचर यी संयन्त्रले
अब यो त यसबारे मैले धेरै बोल्दिनँ आज होइन।
होइन। तथापि तपाईँ प्रवक्ता त्यो तत्कालीन समयमा नेपाल सरकारको
हामीले देखिसक्यौँ नि त, हामीले देखिसक्यौँ नि हाम्रो पुलिसलाई कुन हालतमा पुर्यायो, निकममा बनाइदियो नि त्यसलाई त। त्यसको हतियार त सब सुन्नु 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 सुन सुन फेरि तपाईँ अर्को अर्कोतिर जानुभयो क्या।
नसकेको, त्यसमा पोलिटिसाइज त राजनीतिक वृत्तले गर्यो भन्छ। नो मान्छेले भन्छ नि त,
त्यो पनि भन्नु, त्यो त्यसैले त्यसको जस्तो पुलिस चाहिँ एकदमै निकमो बनाइदियो, भवनहरू सब जलाइदियो, हतियार सब खसो, उसले आफ्नो हतियार चाहिँ आफूले लिने हतियार पनि सुरक्षा गर्न सकेन, त्यो ठाउँ पुग्यो, त्यो पुर्याइयो, पुग्यो पुर्याइयो होइन।
प्रहरी
त्यसको अक्षमता पनि छ कतिपय सवालमा आन्तरिक रूपमा होइन, तर त्यसमाथि नियोजित रूपले हमला पनि छ, नियोजित रूपले हमला पनि छ नि।
त्यो जनपदको हकमा।
एपिएफको किन चाहिँ के अरे युनिफर्म फुकाल्दैन, किन नेपाल प्रहरी मात्रै फुकाल्छ? यस मसिनो मसिनो क्वेसन गरौँ न हामी, हाम्रो मनमा उब्जिरहेको छ नि त्यो प्रश्न अहिले होइन। अनि हाम्रो गुप्तचरी कहाँ छ, गुप्तचरको स्थिति कहाँ छ होइन, ब्युरोक्रेसीको हालत के छ? त्यस कारणले चाहिँ यो सत्ता पलटबाट, यो प्रतिगमनकारी घटनाबाट सिक्नुपर्ने नेपालको पोलिटिकल पार्टीहरूले सबभन्दा पहिले त बढी त हाम्रो पार्टीले सिक्नुपर्छ भन्छु, किनभने we are responsible for that. हामी किनभने सुशासन कायम गर्नुपर्छ भन्ने एउटा मात्रै पार्टी हामी हो, तर हाम्रो पनि त्यो काम त्यसमा त्यहाँ ध्यान नपुगे त प्रश्नै देखियो। यद्यपि 13 महिनाभित्रै सबै कुरो गर्न सक्ने कुरो थिएन, तर हामी यो पटक मात्रै होइन, पहिले पहिले पनि अलिअलि सरकारमा त बसेकै छौँ नि त। पुलिस चाहिँ के अरे फोर्स, मैले उसमा पनि भनेको छु, संसदमा पनि बोलेको छु होइन, पुलिसलाई यति धेरै चाहिँ राजनीतिकरण गरियो बहुदल आएपछि, त्यसपछि राजनीतिकरणभित्र चाहिँ पार्टीकरण गरियो, पार्टीकरणभित्र गुटकरण गरियो, पार्टीभित्र गुटको चाहिँ बसाउला, कुन गुटको बसाउला, कुन गुटको मान्छे गृहमन्त्री हुन्छ, गुटकरणभित्र कुन व्यक्तिको प्रति लोयल्टी भन्ने त्यसका हाकिमहरू, अधिकृतहरू, पदाधिकारी भन्ने पऱ्यो भयो नि। यसले गर्दा अनि त्यसलाई तपाईँको त्यसको यो शान्तिपूर्ण जुलुसहरूलाई चाहिँ म्यानेज गर्ने क्षमता वृद्धि गर्ने कुरा, डिजास्टर म्यानेजमेन्ट त्यसको चाहिँ क्षमता अभिवृद्धि गर्ने कुरा, पब्लिकले चाहिँ जनतालाई सेवा प्रवाह गर्ने कुरामा त्यसले त्यसको क्षमता अभिवृद्धि गर्ने कुरामा अब कसैको ध्यानै गएन नि त, ध्यानै गएन नि।
त्यस कारणले व्यावसायिक क्षमता उसले गुमायो प्रहरीले।
त्यस कारणले त्यसले क्षमता गुमाएको भने क्षमता प्राप्त गर्न सकेन क्या। चुनौती त आज त धेरै बढ्यो नि त, चुनौती बढेको तुलनामा उसको क्षमता अभिवृद्धि गर्ने कुरामा कसैको ध्यानै गएन।
गुप्तचरको हकमा
त्यस कारणले गुप्तचर पनि त्यही त हो नि, त्यही त हो नि।
त्यहाँ पनि पोलिटिसाइज भयो, सबै राजनीति, दलीयकरण, गुट उपगुट।
पोलिटिसाइज त्यहाँ त झन् त्यतै धेरै पोलिटिसाइज, त्यहाँ चाहिँ के अरे जम्मा भएका मान्छेहरू त पुलिसतिर ल्याउने, पुलिसिङको कुनै पोलिसी थाहा छैन, त्यसलाई चाहिँ गुप्तचरमा बसेका मान्छेहरू यता ल्याउने, त्यसको चाहिँ नौबत के हुन्छ हामी देखिहाल्यौँ। अनि एउटा मात्रै इन्टिग्रिटी भएको चाहिँ संस्था थियो नेपालमा, सबैले विश्वास गरेको नेपाली सेना थियो।
को हो त्यो? त्यसको के भयो अब?
ऊ के गर्छ त, ऊ के गर्छ? आफ्नो परमाधिपतिको चाहिँ कारलाई चाहिँ उसैको सामु चलाइराख्छ, ऊ हेरिराखेको हुन्छ। त्यो निभाउनुपर्छ भने त्यसलाई चाहिँ त्यो सेन्स किन नआएको होला?
सेनाले भन्यो नि त, स्पष्टीकरण के भन्यो भने यदि हामीले त्यो कदम चालेको भए हजारौं मान्छे मर्थे।
हे त्यो सुनेको छु मैले, सुनेको छु, वैया तर्क हो त्यो, त्यो वैया तर्क हो, वैया तर्क हो।
अनि हो सुरक्षा परिषदको बैठक बोलाएर आदेश दिने काम कसको भनेर प्रश्न गरेको छ सेनाको नेतृत्वले।
होइन, हामीले त्यो वैया तर्क हो, त्यो सबै तर्कहरू वैया तर्क हुन्, ती आफ्नो कमजोरी ढाक्छौ भन्ने कुराहरू हुन्। उदाहरणको लागि म भन्छु, आफ्नो परमाधिपति नेपालको चाहिँ राष्ट्र प्रमुख राष्ट्रपतिको भवन, जहाँ चाहिँ त्यो भवनको रक्षाको लागि, राष्ट्रपतिको रक्षाको लागि त्यत्रो सेना चाहिँ तैनात छ, त्यो हेरेर बस्न मिल्छ?
मतलब स्वस्फूर्त परिचालित हुनु पर्थ्यो भने
सुन्नु त्यसको लागि चाहिँ के अरे सुरक्षा परिषदले चाहिँ निर्णय गरिराख्नु पर्दैन,
प्रधानमन्त्रीले आदेश दिनु पर्थ्यो नि त
पर्दैन। त्यो पनि कसले भन्छ, कुन कुन कानुनले भन्छ त्यो?
स्वस्फूर्त। त सेना फेरि आफै चल्यो भने, भोलि गोली चल्यो भने मैले त जिम्मै
तपाईँ पहिलो कुरा सुन्नु न, त्यो चाहिँ रक्षाको लागि खटाएको त्यसले विशेष के अरे निर्देशन पर्खनै पर्दैन क्या। सैनिक ऐनमै त्यो व्यवस्था छ नि, प्रहरीको चाहिँ के अरे प्रहरी ऐनमै त्यो व्यवस्था छ। राष्ट्रिय चाहिँ यो सम्पत्तिहरूको चाहिँ रक्षा गर्नु उसको दायित्व हो। त्यो सम्पत्ति तोडफोड, आगजनी, लुटपाट हुन थाल्यो भने त्यसको सुरक्षा त खटिएको चाहिँ त्यो प्रहरीले त्यसको चाहिँ आवश्यक कारवाही, सुरक्षाको लागि गोली पनि चलाउन सक्छ उसले। हामीले त्यो तँ जाने गोली चलाउ भने होइन नि त। अरे भाइ आफू कुरा, त्यत्रो सेना छ, एक बटालियन छ होला नि त सिंहदरबारभित्र, त्यसको ड्युटी नै त्यो सिंहदरबारको सबै सम्पत्तिको सुरक्षा गर्नु हो।
भनेपछि
सुन्नु सुन्नु, फेरि प्रश्न धेरै नगर्नु। सो प्रधानमन्त्री कार्यालयको सुरक्षा गर्नु, मन्त्रालयको सुरक्षा गर्नु। त्यो चाहिँ 1825देखिको त्यो हेडक्वार्टर, एक्जिक्युटिभ सेन्टर दनादन जल्यो। कुन बेला जल्यो थाहा छ? केपीले राजीनामा दिएको 12 बजे, त्यो 2 बजी पछाडि जल्न थालेको छ।
यसको अर्थ ओली नेतृत्वको सरकारले जिम्मा लिँदैन थियो
सरकारै छैन त, सरकारले राजीनामा दिइसक्यो,
होइन? काहीँ मुकाए त काम चलाउ त थियो नि त, अर्को प्रधानमन्त्री नभएसम्म त ओलीकै रह्यो नि त जिम्मेवारी।
काम चलाउँदा। तर होइन होइन होइन, तपाईँले त्यही प्रश्न गर्नुहुन्छ भने मैले पहिले उत्तर दिएको। तपाईँले प्रधानमन्त्री केपीले थियो के हेरेर बस्या त त्यो भन्नुहुन्छ भने प्रश्न दिएको, उत्तर दिएको मैले। केपीले राजीनामा नदिएको कारणले गर्दा आगजनी भयो भन्ने उत्तर प्रश्न आउँछ नि तपाईँको।
आगजनी चाहिँ सबै 2 बजेपछि मात्रै भएको छ,
ओलीले राजीनामा दिएपछि ओलीले पनि बाध्य भएर दिनै नचाहेको, दबावमा परेर दिएको, सेनाले हप्काएपछि भन्छ के हो यो?
दिइसके पछाडि। अरू कुरा हे यस्तो यस्ता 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 यस्तो कुरा नगर्नु न। मैले चाहिँ के भनेको भने, हामीले प्रश्न गर्नुपर्छ क्या।
हैन, सुनेको कुरा भने
अब नेपाली जनताको त्यत्रो विश्वास प्राप्त त्यो चाहिँ संस्था, सारा नेपालीको एकमात्र विश्वास एउटा संस्था थियो त्यो। आज चाहिँ नेपाली जनताको प्रश्न छ उमाथि, सही छैन? प्रश्न सही छैन भन्नु त,
यदि नेकपा एमाले,
जुन प्रश्न सही छैन भन्नु, नेपाली एमाले प्रश्न नगर्नुहोस् अहिले, यो प्रश्न सही छैन।
म एमालेको उपमहासचिवसँग कुरा गर्दैछु
तपाईँ होइन, तपाईँको मनमा यो प्रश्न सही छैन। हाम्रो सेनाले टुलो टुलो हेर्न मिल्दैन त्यो सिंहदरबार जलाउँदाखेरि, यो चाहिँ के अरे मन्त्री क्वार्टर जलाउँदाखेरि, या चाहिँ पार्टीको चाहिँ हेडक्वार्टरहरू जलाउँदाखेरि, सारा मन्त्री या चाहिँ सारा नेताहरू घर चाहिँ जलाउँदै हिँड्दाखेरि, हाम्रो चाहिँ औद्योगिक प्रतिष्ठानहरू चाहिँ सबै जलाउँदै निजी के अरे सम्पत्तिमाथि आक्रमण हुँदै गर्दाखेरि, संसद सचिवालय या चाहिँ तपाईँको के अरे प्रशासनिक सचिवालय या चाहिँ सर्वोच्च अदालत सबै ध्वस्त हुँदाखेरि, अदालतहरू ध्वस्त हुँदै यो ध्वस्त हुँदै गर्दाखेरि तपाईँ यो प्रश्न तपाईँ यो त सुन्नु हेर्नुहोस् न, यो प्रश्न तपाईँको मनमा सही छैन।
सर, एउटा प्रश्न गरौँ कृपया। जस्तो नेपालमा दनदन आगो लागिरहँदा, जलिरहँदा,
के हेरेर बसेको तिनीहरूको ड्युटी त्यति होइन।
म यस्तो जिम्मेवारीमा छु, प्रश्न गर्ने ठाउँमा मात्रै छु म के हो
तपाईँलाई मनमा तपाईँ एउटा जिम्मेवार नागरिक त हो नि, तपाईँको मनमा छैन त्यो छैन भने तपाईँको आग्रह छ, नत्र सबैले प्रश्न गर्नुपर्छ।
सर।
त्यो कि हामी सबैको संस्था हो त्यो।
सर, नेपालमा दनदन जलिरहँदा नेपालको विभिन्न क्षेत्र, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि राष्ट्रपतिको भवन, अनि त्यसपछि संवैधानिक निकायहरू, पार्टीका ठुला पार्टीका हेडक्वार्टर, निजी व्यक्तिका जस्तो यहाँकै पनि घर जल्यो, यो सारा जलिरहँदा भारतको राष्ट्रिय सुरक्षा परिषद, उनीहरूको राष्ट्रिय सुरक्षासँग सम्बन्धित बैठक बसिरहेको थियो। नेपालमा पनि राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, तर न बैठक बस्यो न छलफल भयो, यत्तिकै आयो यत्तिकै सिद्धियो। यो के हो यो?
राष्ट्रिय सुरक्षा परिषदको बैठक प्रधानमन्त्रीले बोलाउने हो। प्रधानमन्त्री कहाँ थिए त?
सूचना त अलिअलि थियो होला नि त प्रधानमन्त्रीलाई, यस्तो हुन सक्छ 23-24 को घटना,
प्रधान तपाईँ कति डिजाइनको कुरा हेर्नु न, डिजाइनको कुरा।
सूचना केही थिएन।
प्रधानमन्त्रीलाई चाहिँ के अरे गएर भन्छ चाहिँ के अरे सुरक्षा निकायको मान्छेले तपाईँको सुरक्षा गर्न सकिन, राजीनामा दिनु पऱ्यो भनेर
मतलब कसले भने त्यो?
प्रधानमन्त्रीले चाहिँ त्यो भन्यो। किन भन्नु भन्यो नि, सुरक्षा निकायको मान्छेले भन्यो नि, सुरक्षा निकायको मान्छेले सोध बुझ्नु न तपाईँले।
कसले भनेको त्यो? सेनाले भने कि प्रहरीले? राष्ट्रपति पनि सहभागी थिए।
त्यो यस्तो प्रश्न के, यस्तो सानो सानो खुद्रा प्रश्न नगर्नुहोस् कि, सानो यो यस्ता सानो खुद्रा प्रश्न नगर्नुहोस्, बुझ्नुभयो?
मतलब राष्ट्रपतिको भूमिका, नो राष्ट्रपतिको चाहिँ भूमिका के रह्यो सर?
यो डिजाइनको कुरा गर्नु, त्यो डिजाइनलाई डिटेल गर्ने कुरा नगर्नुहोस् कि तपाईँले प्रश्न। यो डिजाइन जे थियो चाहिँ सुन्नु न, सुन्नुहोस्, सुरक्षा निकायको मान्छेलाई गएर तेरो चाहिँ सुरक्षा गर्न सकिन्न, यस्तो चाहिँ सारा चाहिँ के समस्या भयो, अस्थिरता हुन थाल्यो।
डिजाइन चाहिँ कसले गर्यो भन्न खोजे मैले, त्यो पनि हो।
अब त्यो भएपछि अनि तपाईँको राजीनामा दिनु पऱ्यो प्रधानमन्त्रीले।
सुरक्षा निकायको दबावमा राजीनामा प्रधानमन्त्रीले दिनु पर्यो,
भने अब चाहिँ त्यो बचाउनै सक्दैन, राजीनामा दिनु परेन, मुलुक चाहिँ के अरे बचाउने राजीनामा दिनुभयो। अनि राजीनामा दिइसकेपछि त्यही चाहिँ सबै खालको डिजाइन भयो। अब चाहिँ पावर भ्याक्युम भयो, पावर भ्याक्युम बनायो नि त, पावर भ्याक्युम भइसक्यो आफैले खेल्यो, सहज गर्दो भूमिका त सहज गर्दो भूमिका राष्ट्रपतिले खेल्यो कि प्रधान सेनापतिले खेले सहज गर्दो भूमिका?
आफैले खेल्यो। तपाईँको विचारमा कसले खेल्यो? होइन, तपाईँको मुखबाट म सुन्न चाहन्छु।
तपाईँलाई के लाग्न सक्छ भने उहाँले त यस सङ्कटको बेला चाहिँ के अरे यो चाहिँ भूमिका निर्वाह गरेर त राम्रो हो नि भन्न सक्नुहुन्छ। राम्रो त त्यो चाहिँ रामचन्द्रजीले गर्नुपर्छ नि, रामचन्द्र मार्फत हुनुपर्छ नि त्यो।
रामचन्द्रले त मैले जुक्तिले बचाएँ त भने त उनले लिखित वक्तव्य छ त, जुक्तिले मैले यो सब बचाएँ।
त्यस कारणले यसमा अब लामो डिबेट नगरौँ हो कि। यो सबै जे हामीले चाहिँ सुनेका छौँ यसबाट हामीले पाठ सिक्नुपर्छ।
त यसको अर्थ भोलि नेकपा एमाले नेतृत्वमा आयो, सरकार बनाउने अवस्थामा आयो भने आमूल परिवर्तनको पक्षमा, मतलब राज्य संयन्त्रमा अङ्ग प्रत्यङ्गमा त्यो ढङ्गले परिचालित हुन्छ।
मेरो विचार के लाग्छ भनेदेखि मुलुकमा अहिले जेन्जीको जुन आन्दोलन भयो, जेन्जीले एउटा नारा लगाएर त्यो उनीहरूको नारा एउटा थियो नि, दुईवटा थियो, भ्रष्टाचारको नियन्त्रण गर्नु पऱ्यो, सुशासन कायम हुनु पऱ्यो।
अनि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, कुकुवा
यी त त्यो त त्यो बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ सामाजिक सञ्जाल निष्क्रिय बनाएका थियौँ, दर्ताको लागि आह्वान गरेका थियौँ। त्यो कारणले त्यो खोलिदेऊ, तिमीहरूले चाहिँ निष्क्रियलाई सक्रिय पारिदेऊ भन्ने उनीहरूको आन्दोलन पाउनु ए त्यहाँदेखि पहिल्यै यो कुरा भन्न दिनु न, तपाईँ किन हतारो गरे भने के भनेको सोध्ने कुरा उत्तर नदिकन अर्को प्रश्न सोध्ने, हतार गर्ने, मनमा जे जे लाग्यो त्यो हतार।
किन प्रतिबन्ध लगाएको सर त्यो? ल ल ल ल, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, एकदम एकदम प्लिज।
त्यस कारणले गर्दाखेरि यो तिनवटा चाहिँ माग थियो उनीहरूको। एउटा सामूहिक सञ्चारलाई खोलिदियो, दुईवटा त उनीहरूको पहिलेको माग थियो होइन। भदौ 23 गते गर्ने भने त उनीहरूको पहिल्यैदेखि नै थियो नि, शान्तिपूर्ण जुलुस गर्ने माइतीघरमा सिडिओ कार्यालयसँग उनीहरू अनुमति लिएको छ। हाम्रो चाहिँ यो दुईवटा माग हो। त्यो त सरकारलाई चेतावनी दिने माग हो, दबाब दिने माग हो नि, त्यो सरकार परिवर्तन गर्ने माग होइन उनीहरूको। त्यो सरकार परिवर्तनको कुरा पनि गरेको छैन उनीहरूले, केपीले राजीनामा कुरा पनि गरेको छैन, गृहमन्त्री राजीनामा कुरा पनि गरेको छैन उनीहरूले त्यति बेला होइन। त्यस कारण यो साडे के बुझिन्छ भने त्यहाँनिर कहीँ न कहीँ हाम्रो अहिलेसम्मको राज्य सत्ता सञ्चालन गरिरहेका पार्टीहरूले या सरकारहरूले जनताको चाहना अनुसार र मुलुकको आवश्यकता अनुसार सुशासन कायम गर्न नसकेको त साँचो हो नि। हामीले पनि प्रयत्न गरेको हो कि, तर हामीले सुशासन कायम गर्न सकेका थिएनौँ। अब हाम्रो कमजोरी त्यहीँबाट पस्ने भयो। भ्रष्टाचार नियन्त्रण, हामीले भ्रष्टाचार बढ्न दिएनौँ कि हाम्रो सरकार आएपछि, म ग्यारेन्टीको साथ भन्छु होइन। तर भ्रष्टाचार चाहिँ जे चाहिँ के अरे रूपले भ्रष्टाचारको जे सञ्जाल थियो त्यसलाई त अन्त्य त भएको थिएन नि त, त्यो नियन्त्रण गर्न सकेका थिएनौँ, हामीले सकेका थिएनौँ।
भ्रष्टाचार बढ्न दिएनौ,
त्यसले गर्दा त्यहीँबाट पस्यो, सानो सानो चाहिँ समस्याबाट पसेर चाहिँ अनि सियो बसेर हात्ती भएर निस्क्यो उनीहरू, निकाले। जेनजी त कहाँ थियो कहाँ थियो बर होइन। त्यस कारणले चाहिँ अब
देखिने जेनजी अर्कै अर्कै तागत थियो भन्ने तपाईँको आशय
त्यो त दुनियाँमा जहाँ पनि त्यही हो नि त।
हो।
नत्र सत्ता जेनजीको चाहिँ के अरे माग चाहिँ केपीओलीको ठाउँमा चाहिँ सुशीला कार्की बनाउनुपर्छ भन्ने थियो र थिएन। रमेश लेखकको ठाउँमा चाहिँ के अरे रमेश के अरे यो चाहिँ के अरे अर्याललाई बनाउनुपर्छ भने ओमप्रकाश अर्याल बनाउनुपर्छ थियो, थिएन नि।
ओम प्रकाश,
तिनी अचम्म परे, काम गर्ने कालु मकै खाने भालु भन्ने जस्तो कुरा भयो होइन।
यो अध्याय के अन्त्य भयो कि फेरि अर्को ढङ्गको
लङ्का सुन्नु न सुन्नु सुन्नु सुन्नु, लङ्का चलाउने हनुमान पहरी कुद्ने ढेडु, ऊ ढेडुले पौडी कुदिरहेछ, प्रधानमन्त्री बनिरहेछ। जेनजीको आन्दोलनमा उनको के योगदान थियो? उनीहरू बाध्य हो भने परिस्थिति निर्माण गरेर डिजाइन गरेर त्यो बनाइदियो होइन। त्यस कारणले चाहिँ सुशासन चाहिँ कायम गर्नु अबको यो चुनावबाट निर्वाचित भएर आउने या पछिल्लो चुनावबाट निर्वाचित भएर जो आए पनि, अब सरकारमा आए पनि सुशासन उसको पहिलो एजेन्डा हुनुपर्छ। हाम्रो पार्टी चाहिँ त्यो सरकारको नेतृत्व गर्ने कुरा आयो भने सुन्नु न, सुशासन चाहिँ पहिलो एजेन्डा हुनुपर्छ।
के गर, तपाईँहरूको प्राथमिकता के रहन्छ?
किनभने यो मुलुकमा चाहिँ विकास निर्माणको आधारहरू तयार गर्दा जे होस् केपीओलीको शासनको पाला हो। यो 39 महिना जो चाहिँ पहिला चाहिँ 72देखि 74देखि चाहिँ 77सम्म 3 वर्ष काम गर्नुभयो नि उहाँले। सुरुमार्गको कुरा सुरुमार्गको प्रारम्भ भइहाल्यो, रेलमार्गको कुरा रेलमार्ग सुरु भयो नि, त्यो पूर्व उत्तरतिर बनाउने काम सुरु नभए पनि तल तलबाट रेलमार्ग त आउनु थाल्यो होइन। स्टिम रोड चलाउन थाल्यो, सुनकोसीमा नारायणमा स्टिम रोड चलाउन थाल्यो। यो जे होस् चाहिँ त्यत्रो चाहिँ मदन भण्डारी राजमार्ग या चाहिँ पूर्व पश्चिम र मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिणका कोरिडोरहरू सबै या त्यत्रो ठुल्ठुलो चाहिँ यो सिँचाइका आयोजनाहरू त्यही बेला भनौँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै हिसाब किताब गर्दाखेरि विकासको लागि, समृद्धिको लागि ठुला ठुला चाहिँ भौतिक परियोजनाहरूको परिचालन गर्छ, भौतिक सम्पदा निर्माण गर्नुपर्छ। त्यो नगरिकन समृद्धि सम्भव छैन। त्यो एउटा मेसेज चाहिँ हामीले दिन सक्यौँ, सुरु गऱ्यौँ होइन। तर हामीले चाहिँ हाम्रो ध्यान कहाँ गइराखेको थिएन, पुर्याउन सकेका थिएन भने जनतालाई तत्काल चाहिँ भोग्ने, जनताले समस्याहरू भोगिरहेको त शिक्षाको क्षेत्रमा छ, स्वास्थ्यको क्षेत्रमा छ, सार्वजनिक प्रशासनको क्षेत्रमा छ, सिडिओ चाहिँ डिएसपीहरूले एसपीहरूले के काम कसरी शासन चलाइरहेको छ जिल्लामा होइन, स्थानीय चाहिँ तहका चाहिँ के अरे सरकारहरूले कसरी काम गरिराखेको छ, अनि शिक्षाको चाहिँ शिक्षामा जे खालको विकृति विसङ्गति र चाहिँ अराजकता छ त्यसलाई चाहिँ अन्त्य गर्ने कुरामा ठोसोस नै बनेन नि वास्तवमा भन्दाखेरि। कानुनी सुन्नु न,
यसको अर्थ त नेतृत्वको त असफलता हो नि, त्यो बृहङ्गम हिसाबले हेर्न नसक्नु भने त
मैले चाहिँ कमजोरी भयो भने तपाईँ असल हुन्छ, फेरि किन दोहोऱ्याइराख्नुहुन्छ? त्यसैमा हाम्रो ध्यान नगएको ठाउँ त्यही त हो नि।
स्वीकारेको
त अब चाहिँ यो शिक्षा र स्वास्थ्यमा जे खालको विकृति विसङ्गति र 28 सालको शिक्षा ऐनसम्म अहिलेसम्म चलिराख्ने, 35 वर्ष त हामी के अरे पार्टीहरू शासनमा आएको भइसक्यो। अब हाम्रो चाहिँ तपाईँको प्रहरीको ऐन 12 सालको चलिराख्ने, सैनिक ऐन 2012 सालको चलिराख्ने भने मैले भन्छु है, भने तपाईँले फेरि बिचमा ट्याक ट्याक क्वेसन नगरिहाल्नु होला।
न त ठिक छ। तपाईँ
अनि चाहिँ तपाईँको शिक्षा ऐन 2028 साल, स्वास्थ्य ऐन पनि त्यस्तै, कुनै सुधार छैन होइन। अनि त्यो दुईवटा क्षेत्र चाहिँ व्यापारीकरणले चाहिँ लपक्क चाहिँ तपाईँको छोपेको, अनि जनताका जीवनका चाहिँ के अरे जनजीवनसँग जोडिएका चाहिँ यो विषयहरू चाहिँ मान्छे एउटा बिरामी हुन्छ, कसरी उपचार गर्ने भन्ने समस्या कहिले पनि समाधान हुन सकेन।
हामीले के अरे हेल्थ के अरे इन्सुरेन्सको कुरा त ल्यायौँ, स्वास्थ्य के अरे यो इन्सुरेन्सको कुरा ल्यायौँ होइन, तर त्यो त सुधारको एउटा मात्रै सानो चाहिँ पाइला रहेछ कि। त्यस कारण अब चाहिँ सुशासन भनेको पहिला यो दुईवटा क्षेत्रमा चाहिँ सुधार हुनु पर्यो। सार्वजनिक सेवा प्रसारणको सेवाको क्षेत्रमा के अरे हुनु पर्यो, त्यसमा सुधार गर्नलाई हामीले अध्यादेश मार्फत केही कानुनलाई सुधार गऱ्यौँ, त्यसले केही न केही स्वास्थ्य ल्यायो, तर त्यो धेरै अपर्याप्त थियो। र तेस्रो चौथो कुरा के छ भने भ्रष्टाचार र यो कमिसनको जे जालो छ यसलाई तोड्नुपर्छ। यो चाहिँ हामी भन्छौँ नि त बिचौलियाहरू चाहिँ शासन, बिचौलियाहरू अहिले पनि भन्छ छ्याप छ्याप्ती छ क्या मन्त्रालय मन्त्रालयमा।
त त्यसको मलजल उर्वर त नेकपा एमालेको नेतृत्वलाई गइरहेछ।
सुन सुन न, छ्याप छ्याप छ होइन, त्यो त आरोप लगाउने कुरा हो, त्यो प्रमाण त हुनु पऱ्यो। तर चाहिँ तपाईँको मैले सुन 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 मैले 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 इमान्दारपूर्वक के भनेको भनेदेखि अहिले पनि शासन प्रणालीमा चाहिँ नेताहरूको, मन्त्रीहरूको, इभेन चाहिँ सचिवहरूको भन्दा पनि त्यस्तैहरूको चाहिँ अझै पनि डिस्टर्बेन्स चाहिँ धेरै छ, डिस्टर्बेन्स धेरै छ।
अनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, यी सारा के के गरे, सीआईबीले के गरे, मतलब बिचौलियाहरू डिस्टर्बेन्स उनीहरूको।
हो, त्यो अन्त्य नगरिन्जेलसम्म भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदैन। त्यो भ्रष्टाचार चाहिँ नियन्त्रण नगरिन्जेलसम्म, त्यस्तो कुरो नगरिन्जेलसम्म राजस्व बढ्दैन। हाम्रो चाहिँ के अरे कर राजस्व अरू राजस्वहरू बढ्दैन। त्यो नबढिन्जेलसम्म आर्थिक रूपले चाहिँ हाम्रो ढुकुटी बलियो हुँदैन। ढुकुटी बलियो नभइन्जेल के अरे भएन भने के हुन्छ, राज्यले चाहिँ दायित्व चाहिँ बेहोर्नु पर्ने शिक्षा, स्वास्थ्य, सार्वजनिक सेवातर्फ कुराहरूमा चाहिँ धेरै कमजोर हुन्छ। यो सबै कुरामा सुधार गरियो भने बल्ल यस्तो चाहिँ के अरे अस्थिरताका कुराहरू, विदेशीहरू चाहिँ प्रश्न कुराहरू
पछि संविधान ऐन अरू सवालमा पनि सुधार जरुरी रह्यो।
त्यो त के हुन्छ भनेदेखि मैले अघि नै त्यो कोट्याइसकेको छु। त्यो हामी चाहिँ कस्तो छ भने ती चिजहरूलाई बलियो बनाउने, आधुनिकीकरण गर्ने, राष्ट्रमुखी बनाउनु पऱ्यो, जनमुखी बनाउनु पऱ्यो होइन। पिपुल फ्रेन्डली भन्छौँ हामी, अनि नेसन फ्रेन्डली भन्छौँ हामी। हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फ्रेन्डली बनाउँछौँ। त्यो फ्रेन्डली बनाएन नि उनीहरू, जुन लिगेसी उनीहरू जन्मिएको थियो त्यही छ उनीहरू होइन। देखियो नि त लिगेसीहरू कहाँ कहाँ छ भन्ने कुरो देखियो, अहिले पनि सङ्कटको बेला देखिन्छ त्यो। त्यस कारणले गर्दाखेरि त्यो सबै चिजमा चाहिँ ध्यान दिने गरी अब चाहिँ राज्य सञ्चालनको ध्यान चाहिँ सञ्चालकहरूको ध्यान त्यहाँ जानुपर्छ।
तर एकपछि अर्को ठेस लागेको लागै छ। सरकारबाट, केन्द्रबाट, सङ्घबाट बाहिरिनु पर्यो। मध्य प्रदेशमा पनि तपाईँहरूको अवस्था यो अविगत देखिया छ। एकपछि अर्को अनि नेकपा एमाले एक्लिँदै गएको छ। जस्तै यो पछिल्लो समयमा आगामी चुनावकै सवाल उप तपाईँको पार्टी अध्यक्ष भनिरहनु भएको छ विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। तपाईँको पार्टनर दल नेपाली काङ्ग्रेस जो सरकारमा थियो ऊ त्यो पक्षमा देखिँदैन। सुशीला सरकारकै सवाल उप काङ्ग्रेसको फरक धारणा छ, तपाईँहरूको फरक धारणा छ। पुष्पकमल दाहाल तपाईँहरूभन्दा अलिक पृथक धारणा लिएर नेपाली कम्युनिस्ट पार्टी बनाएर उनी हिँडेका छन्। माधव कुमार नेपालजीहरू सब 12-13वटा समूह बनाएर यो समग्र हेर्दा नेकपा एमाले एक्लिएको अप्ठ्यारोमा प्रवेश गरे ओलीजीका कारण जस्तो लाग्दैन तपाईँलाई?
त्यो सबै कुरो ओलीकोमा किन ल्याउनुहुन्छ?
होइन, उहाँ अध्यक्ष हो नि त, तपाईँको पार्टी अध्यक्ष, तपाईँको नेता हो।
पार्टीको नीति प्रमुख कुरा हुन्छ। अनि हामीसँग आम्ना सामना गर्ने शत्रुहरूको चाहिँ प्रहार चाहिँ कसलाई पनि मुख्य कुरो हुन्छ भन्ने कुरो त्यसले पनि निर्धारण गर्छ होइन।
होइन, काङ्ग्रेसले त साथ छोड्यो नि, तपाईँहरू सहयात्रा छोड्यो,
किन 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 होइन, त्यो त हाम्रो पार्टी त होइन नि त काङ्ग्रेस,
तर मिलेर गएको हो।
हाम्रो पार्टी त हो नि। मिल्ने त्यो मिल्ने कुरा, दुईवटा विपरीत पार्टीहरू मिल्ने कुरा भनेको चाहिँ जे जे कुरामा उनीहरूको सहमत छ त्यहाँ मिल्छ, जे जे कुरामा उनीहरूको फरक धारणा हुन्छ त्यहाँ मिल्दैन नि।
हिजोका दिनमा
त्यो सधैँ घाम जुन रेन्जेलसम्म सँगसँगै जान्छ भनेर बाचा गरे हो हामीले, त्यसो गरे भने एउटै पार्टी भइहाल्थ्यो नि।
84सम्म त बाचा थियो नि,
त्यो 84मा त अलि त्यो सरकार त भत्कियो नि त, नयाँ परिस्थिति सिर्जना भयो नि।
नसकेर भत्कियो।
नयाँ परिस्थितिमा त आफ्नो आफ्नो चाहिँ धारणा हुने भयो नि, त्यसलाई अन्यथा भन्न मिल्दैन।
त फागुन 21मा चुनाव सुशीला कार्की नेतृत्वको सरकारले गर्ने भएछ। एकातर्फ तपाईँहरूले निर्वाचन आयोगमा चुनावी प्रयोजनका लागि पार्टी दर्ता गर्नुभयो, अर्कोतर्फ विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भनेर रिटमा गएको देखिया छ। किनभने पार्टीको विघटित संसदीय दलको नेतृत्व सचेतक, मुख्य सचेतक र सचेतकै नेतृत्वमा गएको देखिया छ। यो अलिक विरोधाभास भएन हो?
हामीले दुईटै अप्सन खोलेको हो।
भनेपछि अदालतको ढोका पनि ढकढक्याउने, सडकमा पनि जाने।
जुन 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 भदौ 23 र 24 गते जुन राजनीतिक घटनाक्रम घट्यो त्यसको पटाक्षेप 27 गतेको दिनमा भयो सुशीला कार्कीको नियुक्तिपछि होइन। हाम्रो जनताबाट निर्वाचित संवैधानिक ढङ्गले बनेको, कानुनी ढङ्गले बनेको सरकारलाई फालेर होइन सत्ताच्युत गरेर अनि असंवैधानिक व्यक्तिलाई, असंवैधानिक व्यक्ति किन भनेको प्रधान न्यायाधीश असंवैधानिक व्यक्ति हो नि, प्रधानमन्त्री हुनलाई अयोग्य व्यक्ति हो नि।
अयोग्य व्यक्ति हो
कसरी योग्य हुन्छ? नेपालको संविधानले तोके होइन।
त राजनीतिक तागतले उहाँ प्रधानमन्त्री बन्नुभयो त शक्तिले।
तागतको कुरा मैले गरेको छैन कि, मैले त कानुनको संविधानको कुरा गरेको छु। संवैधानिक रूपले कानुनी रूपले नेपालमा प्रधानमन्त्री भइसके, प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरू, न्यायाधीश भइसके, सर्वोच्चका न्यायाधीश भइसकेका व्यक्तिहरू राजनीतिक पदको लागि योग्य हुँदैन। हाम्रो हाम्रो सुन्नु सुन्नु हाम्रो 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 संवैधानिक प्रावधान त्यो हो, कानुनी प्रावधान त्यो हो, होइन।
खिलराज रेग्मी पनि भएको थियो नि त सर पहिले।
तर नेपालको चाहिँ संविधान अनुसार त प्रधानमन्त्री बन्नको लागि संसदबाट चाहिँ तपाईँको निर्वाचित हुनु पर्यो।
संविधान त
संविधान त कानुन त होइन, यो सबै चिजलाई भत्काएर चाहिँ सरकार बन्यो नि, सरकार बन्यो। सरकार चाहिँ भत्किएपछि त सरकारको सबै अङ्गहरू त्यसको अधीनस्थ भए।
संविधानले समाधान नदिया हुनाले भत्क्यो
अर्थात् एउटा सुन्नु न, तपाईँले त्यो खुद्रे ट्याँ ट्याँ कुरा गरेर चाहिँ त्यो
होइन, होइन नि त। संविधानले निकास नदिएपछि जबरजस्ती सुशीला कार्की स्थापित भइन् भन्न खोज्या।
तपाईँको त्यस कारणले गर्दाखेरि बलात् रूपमा चाहिँ ठुलो चाहिँ तपाईँको डिजाइनको साथ जनताबाट निर्वाचित भएको सरकारलाई सत्ताच्युत गरियो, कार्यपालिका उनीहरूले आफ्नो कब्जामा लिए र उनीहरूको रोबोटहरूलाई चाहिँ नियुक्ति गर्यो थियो। संविधान वास्तवमा यो चाहिँ आक्रमण हाम्रो संविधानमाथि थियो, उनीहरूको
रोबोटहरूलाई नियुक्त गरियो,
नियुक्ति गरियो होइन, जसले रोबोट चलाइरहेछ,
अदृश्य छ।
जसमा कन्ट्रोलर छ। अनि त्यस पछाडि चाहिँ त्यही चाहिँ कार्यपालिका चाहिँ राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो कार्यपालिका, त्यसलाई कब्जा गरिहाल्यो। त्यस पछाडि चाहिँ त्यो सुन्न, त्यो त भन्न त दिनु न, भन्न त दिनु न।
राजनीतिमा नसकेपछि त कब्जा गरिहाल्छ नि सर। कृपया,
अनि तपाईँको व्यवस्थापिका नै भन्दाखेरि उनीहरूले व्यवस्थापिका दुई क्यामरल हो, बाई क्यामरल, दुई सदनात्मक प्रणाली। दुई सदनात्मक चाहिँ प्रणालीमा चाहिँ तल्लो सदनले चाहिँ सरकार बनाउने हो, नीति कार्यक्रम बजेट बनाउने हो, होइन। अब माथिल्लो सदन मूलत चाहिँ प्रदेशहरूको स्थानीय तहहरूको हितमा चाहिँ बढी केन्द्रित हुने हो, राष्ट्रिय त्यो इस्युहरूमा, फेडरेसनका इस्युहरूमा बढी चाहिँ सम्बन्धित हुने हो। त्यस कारणले चाहिँ प्रतिनिधि सभा भङ्ग गरिदिएपछि, भङ्ग किन गर्नु परेको भनेदेखि जुन सरकार बनिएको छ असंवैधानिक ढङ्गले, प्रतिनिधि सभा भयो भने त्यो असंवैधानिक ढङ्गले बनेको सरकार त उसले फेरि फालिहाल्छ नि, त्यसले स्वीकार गर्दैन नि त।
मतलब त्यो विस्थापित हुन्छ, पुरानो अवस्था फर्किन्छ।
त्यस कारणले कार्यपालिका कब्जा गर्नको लागि उनीहरूले चाहिँ व्यवस्थापन पनि कब्जा गरे, विघटन गरे, होइन। अब न्यायपालिका राज्यको अर्को महत्त्वपूर्ण अङ्ग, तेस्रो अङ्ग चाहिँ न्यायपालिका, न्यायपालिकालाई चाहिँ निकममा बनायो, ध्वस्त बनायो, सारा सब दियो। त्यस कारणले मुलुकमा प्रतिक्रान्ति भयो। हामीले प्राप्त गरेको सबै उपलब्धिहरू उनीहरूले चाहिँ आफ्नो हातमा लिए। राजनीतिक घटनाको विश्लेषण गरेको मैले त्यो तपाईँ खुद्रा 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 सुन्नु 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 खुद्रा म जुन कुन चाहिँ कुरा गर्नुहुन्छ तपाईँ के राजनीतिक चाहिँ के अरे विश्लेषण गरौँ न, राजनीतिक चाहिँ विषयमा प्रवेश गरेपछि घटनाक्रम चाहिँ केपीले त्यसो किन नगरे, त्यो सरकारले के गरे, यस्तो प्रश्न आउँदैन क्या यसमा।
त्यो जनआक्रोशको उपज भन्ने जस्तो लागेन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्ण माथिको आक्रमणलाई।
डिजाइनको साथ हाम्रो सरकारलाई प्रस्तुत गर्यो भने मैले भनेकै छु, होइन। त्यस कारणले यो राज्यका महत्त्वपूर्ण तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै उनीहरूले कब्जा गरे भनौँ न। त्यस कारणले यो सबै कब्जा गरेपछि सत्ता पलट भयो, सरकार परिवर्तन भयो, सत्ता पलट भयो कि सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन भएपछि हामीले भन्छौँ हामी अग्रगमनमा थियौँ, निरङ्कुश राजा के अरे व्यवस्थालाई पल्टाएर हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका थियौँ। त्यसको चाहिँ जुन अभ्यास गरिरहेको थियौँ त्यो सबै अङ्गहरू चाहिँ उनीहरूले कब्जा गरेपछि प्रतिगमन भयो, प्रतिक्रान्ति भयो। यो प्रतिक्रान्ति प्रतिगमनलाई सच्याउने उपाय के त अब हामीले हाम्रो तर्फबाट सच्याउने उपाय के त?
के चुनाव,
जम्मा दुईवटा छ, जब भन्न दिनु न, दुईवटा छ होइन।
विघटित प्रतिनिधि सभा पुनर्
एउटा चाहिँ तपाईँको अहिले उनीहरूले भनेको तथाकथित चुनावको कुरा, तथा अब चाहिँ तपाईँ असंवैधानिक सरकारले गरेको चुनाव त हामीले त तथाकथितै भन्छौँ नि, किनभने निर्वाचित भएको सरकार चाहिँ होइन, सरकारलाई चाहिँ अपदस्थ गरेर गरिएको चाहिँ जे होस् षड्यन्त्रमूलक ढङ्गले बनाएको सरकारले गर्ने चाहिँ चुनाव त हामीले त तथाकथितै भन्छौँ नि।
तथाकथित भन्नु हो, तर फेरि भाग लिँदै हुनुहुन्छ तपाईँहरू।
उसले चाहिँ गर्ने भनेको चुनाव एउटा प्रतिगमनलाई सच्याउने एउटा माध्यम थियो। अर्को चाहिँ भनेको चाहिँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसले पनि त्यो प्रतिगमनलाई सच्याउने बाटोमा चाहिँ मुलुक जान सक्छ। दुईवटा बाटो भन्नु तपाईँ नहताएर न, दुईवटा चाहिँ बाटो छैन।
वर्ड चल्यो कि तपाईँ सोध्न लाग्यो भन्ने ठान्नुहुन्छ?
यो दुईवटा बाटोमध्ये अरूले भनौँ एउटा बाटो मात्रै हिँड्ने, हामीले भनौँ यो बाटो चाहिँ अनिश्चयको बाटो हो, अहिले अनिश्चयको बाटो हो।
चुनाव अनिश्चयको बाटो।
किनभने उसले नाम चाहिँ चुनावको दियो, अवधि 6 महिनाको लागि भनेर चाहिँ तोक्यो होइन, तर चुनाव गर्ने बाटोमा स्वच्छ, निष्पक्ष, धाँधलीरहित, भयरहित वातावरणमा चुनाव सम्पन्न गर्ने मुभमेन्टतिर मुभतिर ऊ चाहिँ लागेकै छैन सरकार। किन लागेको छैन? मेरो आरोप, हाम्रो चाहिँ आरोप के छ, यदि चुनावको वातावरण बनाउने हो भने अहिले परिस्थिति के छ, सबै सुरक्षा निकायहरू चाहिँ तपाईँको हतोत्साहित छन् नि हाम्रो, होइन?
चाहँदैन कि
अब सबभन्दा धेरै चाहिँ तपाईँको चुनावमा चाहिँ प्रयोग हुने छ प्रहरी र चाहिँ तपाईँको हाम्रो निजामती सेवा कर्मचारी भयो। निजामती कर्मचारीहरूको मनोबल पनि गिरेको स्थिति छ, होइन? प्रहरीको त झन्डै झन्डै 1300 थान चाहिँ हतियार लुटिएको छ, 100 थान चाहिँ गोलीकट्टा लुटिएको छ। त्यो कसको हातमा छ? त्यो सेनाको हातमा छ? छैन नि। त्यो चाहिँ एपिएफले लग्यो? छैन नि। त्यो कसको हातमा पऱ्यो? त्यो कैदीहरूको हातमा, जो विभिन्न अपराधमा चाहिँ कैद बसेका थिए, अरू चाहिँ विभिन्न चाहिँ समाजमा अपराध फैलाउनेहरूको हातमा चाहिँ पुग्यो त्यो। त्यो जेन्जीहरू हातमा छैन। जेन्जीहरू त बरु त्यो हतियारको महत्त्वै बुझेको छैन उनीहरू त पिसफुल मुभमेन्टमा थिए, होइन? त्यस कारणले त्यो हतियार चाहिँ त्यस्तो चाहिँ शक्तिहरू हामीले देखिरहेकै छौँ। हतियार चाहिँ सहितको चाहिँ ती अपराधीहरू चाहिँ धनगढीमा समातियो, कैलालीमा समातियो भन्ने सुन्नुभएकै होला, बेच्दै गरेको चाहिँ इलाममा समातियो भनेको सुन्नुभएकै होला, अनि चाहिँ जेलबाट निस्केको 2-3 दिनपछि घरमा गएर चाहिँ आफ्नो स्वास्नीलाई मारेर हिँड्यो भनेको सुन्नुभएकै होला, गैँडाकोटतिर आदि कुरातिर चाहिँ आफ्नो चाहिँ को को हिजोको चाहिँ जो चाहिँ उसले मार्नु थियो त्यहाँबाट गएर मारेको चाहिँ सुन्नुभएकै होला। समाज आतङ्क छ। जस्तो उदाहरणलाई म भन्छु, समाज कति धेरै आतङ्कित छ भने मनोविज्ञान मन्त्री भइसकेका या पार्टीका नेता भएका मान्छेहरू, संसद भएका मान्छेहरू आज उसको घर जलाइयो नि त, डेरा पाउने स्थिति छैन। डेरा किन चाहिँ के अरे पाउने स्थिति छैन? नेताहरूलाई भाडा दियो भने घर त आएर कसले जलाउनु, नाम चाहिँ जेनजेको हुन्छ, कसले जलाउँछ जलाउँछ। त आफ्नो घरमा आगो लगाउनुको लागि कसलाई चाहिँ के अरे कुन मान्छेलाई डेरामा भाडामा दिन्छ घर? यस्तो समाज पुरो आक्रान्त छ क्या, भयभीत छ समाज। त्यो यो भयभीत वातावरणमा चुनाव हुन्छ कसरी? पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ के भन्दैछन् जेन्जी भनेका सोकल नेताहरू एक थरीले त चुनाव कुरा गर्दैछन्, त्यहाँ पनि नौरङ्गी छ नि त्यो पनि, होइन? नेताहरूलाई नथुनेसम्म, यिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाएसम्म चाहिँ चुनाव गराउँदैनौँ हामी भन्दैनन्, बेला बेला भनिरहेको छैन, सुन्नुभएकै छ तपाईँले। अनि यस्तो परिस्थितिमा चुनाव हुन्छ कसरी? भयरहित वातावरण, शान्तिपूर्ण वातावरण। तेस्रो कुरा, पार्टीका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेर, पार्टीका नेतालाई स्थानहरू तोकेर, भ्याली कटेर जान पाउँदैन केपी ओली, भ्याली कटेर जान पाउँदैन चाहिँ रमेश लेखक, यसै थियो। अनि चाहिँ के पूर्व सचिव नै रिटायर भएपछि अब चाहिँ उसले पनि राजनीतिमा भाग लिन पाउने उसको पनि अधिकार छ नि। पूर्व चाहिँ तपाईँको अनुसन्धान प्रमुख, पूर्व चाहिँ प्रहरी आइजिपी, होइन? अनि यो चाहिँ त म चाहिँ छोरीलाई चुट्छु बुहारीलाई तर्साउँछु भने जस्तो कुरा होइन। अनि पार्टीहरूलाई आफ्नो कुरा चाहिँ प्रचार प्रसार गर्नुको लागि चुनावको चाहिँ वातावरण उम्मेदवार हुनुपर्ने होला, प्रचार गर्नुपर्ने पर्ने होला, पर्दैन चुनावमा? अनि पछिको कुरा किन हुन्छ?
त्यो त अलिक पछिको कुरा हो नि,
कसो पछिको कुरा हुन्छ?
होइन? विगतमा पनि त्यस्तो स्थानहरू त तोकेको थियो नि त। जस्तै विगतको परिवर्तनहरूमा कमल थापाहरू सम्झनुहोस्, तुलसी गिरीहरू सम्झनुहोस्, या पञ्चहरू विगतमा 46को परिवर्तनमा पनि त्यस्तो भएको थियो होइन?
होइन होइन, सुन्नु न, पञ्च त अब त्यो उस भएको शक्ति थियो होइन।
त्यो त इतिहास
त्यस कारणले यो परिस्थितिमा चुनाव हुन्छ भने तपाईँ अरूतिर नजानु न।
होइन, उदाहरण त त्यो
रमेश लेखकलाई स्थानान्तरण गरेर काङ्ग्रेस कसरी पार्टीमा के अरे चुनावमा जान सक्छ त?
काङ्ग्रेस त जान्छु भनिसक्यो
केपी हो यस्तो कुरा गर्नुहुन्छ, केटाकेटी उतार्न पुगेर प्रश्न नगर्नु न बिचमा।
होइन? काङ्ग्रेस त चुनावको पक्षमा देखियो नि त।
देखियो त नि, तर वातावरण भन्नुहोस् त।
त्यो त 1-1.5 महिनाभित्रमा फाइनल हुने कुरा 3 महिना 3.5 महिना बाँकी छ चुनावको।
तब त्यसमा तपाईँ हुनुहुन्छ त्यो निर्णय गर्ने ठाउँमा? तपाईँ उनीहरूको भएर भन्न मिल्छ? मिल्दैन होला नि। हामीले आजको दिनमा जे देख्यो त्यही आधारमा भन्नुपर्ने होला नि त। त्यो मैले भनेको त्यस कारणले अब अर्को कुरा, हामी चुनावको हाम्रो चाहिँ युवा सङ्घले चाहिँ युवा जागरण अभियान सुरु गर्यो। त्यो भोलि चुनावको वातावरण पनि हुन्छ, पार्टीको चाहिँ आफ्नो चाहिँ वातावरण पनि हुन्छ, मान्छेमा अन्योलता छायो होइन। अनि जहाँ जहाँ चाहिँ युवा सङ्घको मान्छेहरूको त्यहाँ चाहिँ जेन्जीको नाउँमा बखेडा सिर्जना गर्छ सरकार, तिनीहरूलाई साथ दिएर चाहिँ तपाईँको हाम्रो चाहिँ कार्यकर्तामाथि चाहिँ तपाईँको थुन्से गर्छ। चुनाव हुन्छ कसरी? चुनाव
उफारेको चाहिँ युवा सङ्घको नाममा किन नि फेरि तपाईँहरूले यतिखेर?
किन उभारेको? युवासँग चाहिँ काम गर्न पाउँदैन? हाम्रो जनसङ्घ होइन, हामीले गरेको काम चाहिँ सबै उल्टो कुरो हुन्छ।
हामीले हाम्रो चाहिँ आफ्नो कुरा भन्नु पाउँदैन, जनताको सामु, आफ्नो कार्यकर्ताको सामु भन्नु पाउँदैन। त्यो कुन डेमोक्रेसी हो त? कुन चुनाव हो त त्यो हामी जान नपाउने? त्यो डिजाइनकर्ताहरूको डिजाइन त हामीले बुझेको छैन। बङ्गलादेशमा के छ अहिले? शेख हसिनालाई चाहिँ देशबाट लखडेर पुगेन उनीहरूलाई। शेख हसिनाको अवामी लिग पार्टीले प्रतिबन्ध लगाएर चुनाव गर्न खोज्दैछ।
त्यो खालको कोसिस यहाँ पनि छ भन्न खोज्नु भयो?
त्यो चुनाव डिजाइन त उही हो, डिजाइनकर्ता उही हो, सबै सबै होइन त?
बङ्गलादेशकै डिजाइन मोडल हो।
तपाईँले के भन्नुहुन्छ त? अनि त्यो नेपालमा चाहिँ यो सबै यो संशयको बिचमा अशान्तिको संशय भएको चाहिँ संशय होइन, यो सबै चिज चाहिँ हुँदा हुँदा चाहिँ अनि हामीले त आँखा चिम्लेर त्यो चुनाव हुन्छ भनेर भन्छौँ हामी, त्यो अवसरवादी वामपन्थी जस्तो जो त यही कुरामा चाहिँ सामेल थिए उनीहरू।
मतलब तपाईँको आशय पुष्पकमल दाहालजी हो।
उहाँहरू त के हो त, उहाँहरू त 24 गते चाहिँ दौरा सुरुवाल लगाएर बस्या भन्ने पनि सुनेको।
ए त्यो डिजाइन
केपी ओलीले आजको दिनमा राजीनामा दिन्छ, अब चाहिँ मेरो पालो आउँछ भनेर।
त्यो काङ्ग्रेसको तर्फ कि
किनभने यो सरकार गएपछि त के अरे केपी देउवा त हुँदैन सुनेको है, यो मसँग इभिडेन्स छैन, सुनेको।
ए पुष्पकमल दाहाल दौरा सुरुवाल
मतलब चाहिँ अब आज म चाहिँ के अरे म अब 1-2 बजे मै हुने भनेर बस्या भन्ने सुनेको मैले होइन।
बेला भयो अब मेरो।
उहाँहरूको गतिविधि हेर्दाखेरि त्यस्तै देखिन्छ नि होइन। त्यस कारणले यो संशयको वातावरण हटाउन लाग्नु पऱ्यो नि सरकार भनेको हामीले। यो चाहिँ त्यस कारण नेकपा एमाले कहिले पनि यो भयरहित स्वच्छ या चाहिँ तपाईँको शान्तिपूर्ण चुनावबाट भाग्दैन कहिले पनि, यति बुझ्नुहोस्। यो किनभने लोकतन्त्रमा चुनावमा चाहिँ के अरे विश्वास गर्ने पार्टी यो मुलुकको नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्रै हो।
सर म दुई विषय है, यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना मानिलिनुहोस् भयो अरे, त्यो पार्लियामेन्ट जो जलाइएको छ, जलेको छ, बस्ने ठाउँ पनि छैन, त्यो संसदले थेक्छ, फेरि त्यसले जनआक्रोश पैदा हुने, अर्को हुल दङ्गा हुने, अर्को सङ्कटमा प्रवेश गर्दैन देश?
अहिले चाहिँ त्यो संसद पुनर्स्थापना गर्नुहुन्न भन्नेहरूको चाहिँ तर्क हो यो। समस्या नभए चिज त कहाँ हुन्छ र?
अब कहाँ बस्ने त विघटित प्रतिनिधि सभा?
तर तपाईँको त्यो चाहिँ यो तर्क पनि सुन्छु मैले कि यो तर्क गर्न पाइन्छ, यो तर्क एउटा लेभलबाट हेर्दाखेरि आफ्नो तर्क दम होला होइन। तर हामीले सोचेको कुरा के भनेदेखि यो चुनावको चाहिँ वातावरण नबनाउने, चुनावमा आऊ चुनावमा आऊ भनिराख्ने, पार्टीहरूसँग उसको समन्वय पनि देखिँदैन, अनि once in a blue moon जस्तो गर्छ वार्ता पनि होइन। अनि चाहिँ एउटा नौटङ्की गर्छ, 23-24वटा बोलाएर चाहिँ तपाईँको अनि एनजिओको भाषण गर्छ त्यहाँ। चुनावको वातावरणतिर चाहिँ ध्यान जाँदैन, चुनावमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो त्यहाँ छलफल हुँदैन।
प्रतिनिधि सभा पुनर्स्थापना भयो भने को हुने प्रधानमन्त्री?
यस्तो जे एनिवे यस्तो तरिकाले हुँदैन होइन। तर त्यस कारणले अर्को विकल्प पनि छ नि त, सबैको सहमति भयो भने या चाहिँ तपाईँको संवैधानिक परीक्षणमा छ अहिले चाहिँ के अरे सर्वोच्च अदालतमा छ, त्यसले चाहिँ संसद पुनर्स्थापनाको चाहिँ के अरे माग गर्नु, त्यसले पनि त संसद पुनर्स्थापना गर्दाखेरि यो यो गर्नुपर्ने शर्तहरू राख्ला नि त होइन।
के राष्ट्रिय सहमति?
यसो गर यसो गर यसो भएर संसद पुनर्स्थापना गर। संसद पुनर्स्थापना भयो भने त्यो संसदले सरकार बनाउने भयो,
को बन्ने प्रधानमन्त्री?
त्यो संसदले निर्णय गर्छ। तर अब हामीले के भनेका छौँ, हाम्रो केपीले प्रधानमन्त्री हुँदैन, त्यो अब पुनर्स्थापित संसदमा हामी दावा गर्दैनौँ।
संसदले निर्णय।
कङ्ग्रेसले के गर्छ थाहा छैन होइन, शेरबहादुर देउवाले के गर्नुहुन्छ थाहा छैन। कोही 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 मान्छे हुनसक्छ, संसद मान्छे हुनु के अरे सांसदै हुनु पर्यो संवैधानिक रूपले भन्दाखेरि प्रधानमन्त्री त
निकास के त त्यस्तो अवस्थामा? मतलब सांसद बाटै गराउने प्रधानमन्त्री,
सांसदबाटै प्रधानमन्त्री हुनु पर्यो नि त संसद पुनर्स्थापना भएपछि। अनि त्यसमा चाहिँ सहमतिको कुराहरू हुन सक्छ, सर्वदलीय सरकार बनाउनेको लागि सहमति गर्ने, सर्वदलीय सर्वपक्षीय चाहिँ अब कुन ठाउँमा जान्छ होइन।
सर्वदलीय कि सर्वपक्षीय त्यो ठाउँमा प्रवेश गर्यो भने
सर्वपक्षीय भन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि संसदमा भएको भन्दा बाहिरको पनि शक्तिहरू ल्याएर बनाउने भने हो होइन। त्यसको सर्वपक्षीय सरकार बनाउनको लागि पनि संसद पुनर्स्थापना गर्नुपर्छ, किनभने त्यो हाम्रो संवैधानिक प्रबन्ध छैन सर्वपक्षीय सरकार बनाउने, गैर सांसदहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने या चाहिँ
त संविधानै संशोधन गर्नु पर्यो। यसको अर्थ
संविधान संशोधन गर्नुपर्छ होइन। संविधान संशोधन गर्नलाई त फेरि संसद पुनर्स्थापना भने कसले गर्छ संविधान संशोधन?
विगतका त अनुभव छन् नि त, 62 63 का परिवर्तन, 46 को परिवर्तन, ती अनुभवहरूलाई अध्ययन गरेर
अरे त्यो अनुभव पनि त तपाईँले त्यसै असंवैधानिक गरे हो त, अन्तरिम संविधानमा त्यो प्रबन्धहरू गरेर गरे हो, तपाईँले याद गर्नु न।
त अन्तरिम संविधान बनाउन के आपत्ति हुन्छ त?
अन्तरिम संविधान हामी भइरहेको संविधानमा अन्तरिम संविधान यो त कस्तो कुरा गर्नु तपाईँ? त्यो त हामी त्यही संविधान बचाउनलाई हामी यो सबै कुरा भनिरहेको छौँ, अनि त्यो संविधान फालेर अन्तिम संविधान बनाउँछौँ हामी यो बेला।
अनि यो जो
यही तपाईँ सुल्टो बाटो हिँड्नु न, तपाईँ किन उल्टो उल्टो बाटो खोज्नुहुन्छ किन तपाईँ?
सर म दुईवटा मात्रै एकदम प्रश्न गरेँ
संसद पुनर्स्थापना गरेपछि त्यसबाट संसद के अरे संविधानको संशोधन गर्ने बाटो खुल्छ। संविधानको संसद के अरे संशोधनको बाटो खोलेपछि यो चाहिँ यो सबै समस्याको समाधान गर्न कुन कुन धारा उपधाराले कानुन कुन कुन दफा उपदफाले चाहिँ अवरोध छ त्यो उपदफालाई हटाउने, संशोधन गर्ने र मार्ग प्रशस्त गर्ने, अनि त्यो सरकारले एक वर्षभित्र चुनाव गर्ने सकिएको त्यो सबभन्दा विश्वसनीय वातावरण हुन्छ।
सर, म दुईटा एकदम सिधा सिधी जवाब दिन्छु। 77-78 जनाको ज्यान गयो, यत्रो ठुलो ध्वंस भयो। यो त एक हिसाबले नैतिक हिसाबले त तपाईँको सरकार अर्थात् केपी ओलीजीको नेतृत्वमा रहेको सरकार, तपाईँ प्रवक्ता हुनुहुन्थ्यो, तपाईँमा त्यो प्रश्न तेर्सिन्छ कि तेर्सिँदैन? अर्थात् तपाईँको नेतृत्वमा नैतिक हिसाबले जिम्मा लिने कि नलिने भन्ने
होइन, जिम्मा त्यो लडाइँमा हामी हार्यौँ।
हार्यौँ अनि त्यो ज्यान गयो,
अनि के हुन्छ भनेदेखि लडाइँमा लडाइँ अहिले पनि सकिएको छैन।
लडाइँ सकिएको छैन, लडाइँमा हामी हार्यौँ।
उनीहरूले प्रतिगमन गरे, लडाइँ मार्फत प्रतिगमनको त्यो प्रतिगमन अझ पुरो गर्ने अभियानमै छन् उनीहरू, होइन?
कहाँ पुर्याउन चाहन्छन्,
त्यो पछि त होला नि। अहिलेको व्यवस्थालाई तोडफोड गर्ने, अहिलेको संविधानलाई तोडफोड के अरे अन्त्य गर्ने, यो संविधानको अन्त्य भएपछि के व्यवस्था होला त, कल्पना गर्नु न।
के व्यवस्था ल्याउनु?
त्यस कारणले यो अहिले पनि हामी लडाइँमै छौँ कि लडाइँमै भइरहेको बेलामा चाहिँ कसैले पनि मैले यो लडाइँमा यो कमजोरी गरेर चाहिँ म हारेको भनेर भन्दै भन्दैन। तपाईँ यो कुरो बुझ्नुहोस्।
अर्को एक मात्रै प्रश्न, एक प्रश्न सर, केपी ओलीजी नेकपा एमाले भित्र लोकप्रिय हुनुहोला, तर समाजमा उहाँप्रति नकारात्मक धारणा छ।
त्यस कारणले
त्यो व्यक्तिलाई अध्यक्ष बनाएर भोलि आउने दिनमा चुनावमा कसरी तपाईँहरू जित्नुहुन्छ, सर्वाधिक ठुलो पार्टी कसरी बन्नुहुन्छ सर?
त्यो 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 रिस्क तपाईँले लिनु पर्दैन, त्यो रिस्क हामी लिन्छौँ।
हो,
कुन नेतालाई बनाउँदाखेरि त्यो चुनाव होइन, त्यो तपाईँको चिन्ताको विषय होइन।
बजारमा उहाँको मार्केटिङ हुने अवस्था छ त?
केपीले आएर फेरि जितिन्छ भने डरले त्यो भन्नुभयो हो कि त्यस्तो भन्नेहरूले तपाईँले जसको चाहिँ आशय चाहिँ तपाईँले व्यक्त गर्दै हुनुहुन्छ समाजको, होइन?
होइन, त्यो सामाजिक सञ्जाल विभिन्न अनेकौं हिसाबले हेर्दा त्यो अलोकप्रियता उहाँको देखिन्छ।
त्यो त हाम्रो कुरा हो नि, हाम्रो कुरा हो नि त्यो त। केपीको नेतृत्वमा चुनाव जाने या चाहिँ कसको चाहिँ जाने, यो अलोकप्रिय नेताको बारेमा त्यो हाम्रो एजेन्डा हो, त्यो बाहिरको चाहिँ एजेन्डा होइन। हामीले चाहिँ बाहिर चाहिँ हाम्रो मतदातालाई आकर्षित गर्न के गर्नुपर्छ त्यो हामी जान्दछौँ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, होइन? हामीलाई कन्फिडेन्स के के छ त्यो चाहिँ हाम्रो कुरा हो।
चुनाव चाहिँ फागुन 21 मा हुँदैन भन्ने तपाईँको ब्रह्मले देख्छ।
अहिलेसम्म स्थितिले चुनाव हुँदैन। किन चुनाव चाहिँ होइन,
प्रतिनिधि सभा चाहिँ विघटित प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुन्छ त?
सुन्नु न, त्यो के हुन्छ भने यो चुनाव हुन सक्दछ त्यो बेला, जुन बेला मैले उठाएका सबै प्रश्नहरू छ नि, यो प्रश्नहरू बिस्तारै समाधान गर्दै गर्दै जाने, होइन?
शान्ति सुरक्षा लगायत यी सबै
अनि प्रधानमन्त्रीज्यूले आज सेना परिचालन गर्ने, अनि 7-8 लाखले चाहिँ दर्ता गर्यो। यो चाहिँ पार्टीहरूलाई मतदातालाई कन्भिन्सिङ गर्ने कुरा हो त, यो कन्भिन्सिङ गर्ने कुरा होइन नि। यो त चुनावमा चाहिँ पुरा गर्नुपर्ने यो सानो अंशहरूमध्ये हो। मूल अंश त चुनाव चाहिँ कसरी चुनाव चाहिँ सम्पन्न हुन सक्छ, चुनावमा भाग
25वटा नयाँ दल दर्ता भयो, 120वटा पार्टी निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दर्ता भइसकेका छ।
त्यो त दर्ता योभन्दा अगाडि नै भएको थियो नि, के ठुलो कुरा छ त्यो, धेरै कुरा छ।
होइन, विश्वास जागृत गराउने चुनाव हुन्छ भन्ने आधार।
अब चुनावमा चाहिँ आह्वान गरेपछि आम नेपालीले आफ्नो चाहिँ हकदार त प्रयोग गर्न पाउँछ नि, त्यो चाहिँ ठुलो कुरा हो र। तिनीहरू त टेस्टेड पार्टी त होइन नि धेरै त, तिनीहरूको पक्षमा कति मत छ भन्ने थाहा छ र? हामी त टेस्टेड हो नि, हाम्रो पक्षमा आजको दिनसम्म कति छ, भोलिको सुन्नु भोलिको नयाँ चाहिँ के अरे म्यान्डेटले हामीलाई कुन ठाउँमा पुऱ्याउला त्यो बेग्लै कुरा हो।
टेस्टेड एन्ड फेल्ड,
आजको दिनसम्म त टेस्टेड पार्टी एमाले हो, कङ्ग्रेस हो, जसपै हो, के अरे राप्रपै हो, रासपै हो नि, जो जो चाहिँ अहिले संसदमा छन्।
यी सबै टेस्टेड एन्ड फेल्ड त होइनन्।
ए हरेक चुनावमा
नयाँ नयाँ आए त, जेनजी आए, 28 भन्दा कम उमेरका तपाईँका छोरा नाति पुस्ता
आओ, के ठुलो कुरा छ त, आओस् न त, आओस् न त, हामी उनीहरूसँग कम्पिट गर्छौँ नि।
प्रतिस्पर्धा।
जनताले उनीहरूलाई दियो भने उनीहरूले चलाउला सरकार, हामीलाई दियो भने पनि हामी सरकार चलाउँछौँ। त्यसमा त के चुनावमा चाहिँ के अरे बहुदलीय व्यवस्थामा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्ने, प्रेसमा विश्वास गर्ने पार्टीले त्यो कुरा चाहिँ के अरे आत्मसात गर्दैन।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव नेकपा एमाले। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।